ऊ यहाँ नारिएर बसेको छ नि त दुईजना। छि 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 छि।
म चाहिँ देवको जिन्दगी बर्बाद भएको हेर्न सक्दिनँ थिएँ।
हेर्नुहोस्, देवको जिन्दगी बर्बाद भएको देख्न सक्दिनँ थिएँ रे, अनि त्यही भएर जीवनसँग एकचोटि फेरि डेट बसेर। होइन, के बोलेको बहिनी? कठै बिचरा, कठै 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 अझ।
तपाईँ नै मेरो संसार हो। तपाईँ बेगर म बाँच्न पनि सक्दिनँ।
ल आइपुग्यो त बुढो त, साइडमै छ त। वेटर आयो, देवेन्द्रले वेटर आयो रे।
स्वर्गवासमा छ नि, स्वर्गवास।
ओए
म भनेन मुजी, तेरो बाउ भनेको तेरो हजुर।
देवेन्द्रले त मुखै छाड्दियो त।
दुईजना रोमान्टिक डेटमा बसिरहेको छ।
म्यानेजमेन्टसँग कुरा हाल्नु
अहिले जाउँ जाउँ, कसले के गर्छ होइन,
ओए
पाण्डु आओ, हेर्नु नि सबै उयो भयो।
त्यो हात बिस्तारै गर भाइ, म लिएर हिँड्छु ए म लिएर हिँड्छु भाइ। तेरो म्यानेजमेन्ट भएको तैँले के गर्छ, के गर्छ भाइ?
घिस्रिने गरी तान्यो त नि।
यो ब्लाइन्ड डेटमा कस्ता कस्ता तोरीहरूलाई हालेको, दुई तिन छाक खान नसक्नेहरूलाई खुवाएर पालेको।
तँलाई पनि त्यही भएर हालेको।
मलाई त लागिरहेछ यो ब्लाइन्ड डेटमा नि औतारी बेहोरा देखाएर डाइरेक्टरले नै हो इज्जत फालेको।
सही।
तँलाई जहाँबाट
Hello guys, welcome to Nepali पाइको channel. र आजको ब्लाइन्ड डेटको एपिसोड चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ, किनकि there is Jeevan, Bhadri, Devendra र हुक्कावाली। सो हुक्कावाली र यो हाम्रो जीवन भन्ने इन्जिनियरको त खासै राम्रो डेट गएको थिएन, उनीहरू त एकअर्कालाई पिटौँलै जस्तो गर्दै थिए। अनि त्यसपछि वीरले पनि सलमानको हाल्छु बरु केटासेटा चाहिँदैन भन्दै थियो हुक्कावालीले पनि जीवनलाई। अब जीवनले पनि पैसा सैसाको दाग लगाएको थियो। अब देवेन्द्र र भद्री त हामीलाई थाहा नै छ, सामाजिक सञ्जालमा I love you baby भनेर हनीमुन मात्रै मनाएको फोटो हाल्न बाँकी छ, बाँकी सब फोटो हाल्दैछन्, हालै हालैछन् ननस्टप हप्तै पछि। सो आजको एपिसोडमा चाहिँ I think झगडा हुनेवालामा छ, तर कस्तो खालको भनेर चाहिँ मैले सोच्न सकेको छैन। सो ढिला नगरिकन हेर्दै हेर्दै कुरा गरौँ। ओके, हुक्कावाली is waiting. जीवन आयो त, फुल एटिट्युडमा आएको छ त केटो।
के छ तेरो हालखबर?
तेरो रे,
ठिक ठिक
के हो मुखमा बिर्को लागेको छ क्या बोल्न नि?
तेरो रे, आउने बित्तिकै तेरो रे। के हो यो सोमत? बोल्ने सोमत खै? बोल्ने सोमत त होक्काको भाँडाभित्रै कोचेर आएको हो क्या हो?
ठिक छ, किन बोलाइस् भन्नु पहिला।
तेरो बारेमा जान्न मन लाग्यो, बुझ्न मन लाग्यो, के चलिरहेछ, के भइरहेछ।
दुईजनै ततर ममा।
के हो अस्ति भाइ बनाएर पुगेन कि आज फेरि गिडगिडाउन आइस क्या मेरो अगाडि, मैसँग डेट बस भन्न आइस क्या हो?
त्यही त भनेको,
तँसँग त किन डेट बस्नु, भाइ बनाएको दाजुभाइसँग डेट बसिन्न नि
त्यही त नि,
त्यही नि फेरि रिक्वेस्ट गर्न आइस कि मैले त्यो दिन भन्न त भनेको थिएँ रिक्वेस्ट गर्न आउलिस् फेरि कुनै दिन भनेर, त्यो आइहालिस् कि सम्झना आयो कि?
होइन?
तैँले चाहिँ किन बोलाइस् त नि आज?
त्यही त। लास्टमा त यसले राखी लगाइदिएको थियो त।
बोलाए किन हतार भने बस्न एकछिन गफ गर सुना तेरो बारेमा।
बस्न होइन, मसँग टाइमै छैन क्या।
त टाइमै नहुने है तँसँग। अनि सुहागरातमा नि अर्कैलाई पठाउँछस् कि क्या?
अँ हुन्न,
यस्तो त नगर है भाइ, हेर तँलाई
मैले नबुझेको कुरा यिनीहरू फेरि चाहिँ किन डेट बस्दैछन् हुन नि हो। यो हुक्कावालीले त त्यो किशोर स्ल्याप राउन्डमा राखी नै बान्दी होरी गएकी थिए जस्तो लाग्छ। के नाटक हो यो? राखी लगाइसकेपछि पनि केही बाँकी छ र कुरा गर्नलाई? चुप लगाएर आफ्नो आफ्नो घरमा बस्नु नि यार, यताउता पल्टेर बरु यही ब्लाइन्ड डेटको सिजन 1 को एपिसोड हेरेर बस्नु नि बरु, यो केही काम नपाएर जबरजस्ती डेट बस्न आउनुभन्दा।
सल्लाह दिन्छु भाइको भएर।
सुहागरातको कुरा चाहिँ तँलाई के फिल आइरह भने क्या मलाई के आज पनि मलाई चाहिँ शङ्का लागिरह है तैँले नि। आज पनि मलाई पक्कै पनि डेटमा बोलाएर यसलाई आज चाहिँ पटाम कि क्या, अरू कहीँ पाइनस् क्या हो?
के शङ्का लागिरहेछ?
के पछि गएर सम्झिँदाखेरि म राम्रो लाग्यो कि उयो दिन झापड हानेर गल्ती गरेँ जस्तो फिल भयो कि के भयो?
जीवनको फेरि नेक्स्ट लेभल एटिट्युड छ के।
राम्रो त लाग्यो होइन, एज अ भाइ एज अ फ्रेन्ड चाहिँ राम्रो लाग्यो, किनकि तेरो र मेरो भाइब्स चाहिँ मिलेन हेर होइन। भाइब्स मिलेको, तेरो र मेरो कुरा मिलेको भए म तँलाई किस गर्थेँ, राखी नै बाँधिन्न थिएँ।
अब यस्तो तालले त कहाँ मिल्छ त, अलि राम्रो ताल बनाएर हिँडे पो बल्ल मिल्छ त।
मेरो त ताल एकदम ठिक छ हेर, अहिलेसम्म जसलाई मन परायो उसलाई मात्र किस गरेँ, अरू कसैलाई किस पनि गरेको छैन होइन। त्यही भएर मेरो चाहिँ जिन्दगी ठिक छ। तेरो चाहिँ के चलिरहेको छ अनि तैँले सोचे जस्तो पाइस् त? मलाई त्यो सोध्नु मन लागेर बोलाएको क्या खासमा तँलाई।
पाएँ नि, तँभन्दा त 1000 गुणा 1000 गुणा 2000 गुणा राम्री पाएको छु क्या मैले। के कुरा गर्छस् तँ जस्तो सुड्डी होइन, भर्खरको कलकलाउँदो।
त्यही त,
कलकलाउँदो हेर हेर गएर सर्जरी गरेको पर्ला माल।
अँ सर्जरी गरे अरे, तेरो जस्तो सबै सर्जरी गरेर आफ्नो भएको थोप्रा बिगारेर हिँड्ने मान्छे हुन्न नि।
सर्जरी गरेको
आजकल यो यस्तो टाइट हुँदैमा त्यसको एज ठिक्क हुन्छ भन्ने मतलब यङ हुन्छ भन्ने छैन, बुझिस्
मान्छेले हेरेर मात्र होइन, म नै बुझिसकेँ क्या उसले मलाई, बुझ्यो नि।
त? के अरे त इन्जिनियर भन्छस्, यस्तो भन्छस्, पढे लेखेको भन्छस् होइन, तर तँलाई मान्छेले कतिपय ठाउँमा झुक्याइरहेको होला होइन, तँलाई त्यस्तो लागेन?
अँ पढ लेखेकै हो नि। झुकाउन सक्, हेर्न हेर्दै मलाई झुकाउँछ जस्तो लाग्छ भने।
त त्यही तेरो सुन सुन तेरो कुरा मात्रै ठुलो छ है, तर भित्री रूपमा इनोसेन्ट छस् क्या,
झुकाउने भए त तैँले झुकाउन सक्थिस्, आज झुकाउन खोजिरह होला, तर म झुकिनेवाला छैन, यति कुरा बुझ।
त्यो नि हो, हेर्दै सोच देख्छ यार।
इनोसेन्ट छस्, किनकि तँलाई मान्छेले स्वाट्टै बेचेर खाइदिन्छ र तँलाई बेची पनि सक्यो, तँलाई थाहै छैन।
इन्जिनियर हो क्या, कसैले बेचेर खान सक्दैन।
म चाहिँ देवको जिन्दगी बर्बाद भएको हेर्न सक्दिनँ थिएँ, त्यसैले जीवनलाई एकचोटि भेटाइदिनु, डेट बस्न चाहन्छु जीवनसँग भनेर चाहिँ मैले म्यानेजमेन्ट टिमलाई रिक्वेस्ट गरेँ र उहाँहरूले पनि त्यो रिक्वेस्टलाई एक्सेप्ट गरिदिनु भयो। अनि त्यसको लागि thank you.
यसले के भनेको? म देवेन्द्रको जिन्दगी बर्बाद भए हेर्न चाहन्न थिएँ भने सुन्छु त।
चाहिँ देवको जिन्दगी बर्बाद भएको हेर्न सक्दिनँ पनि सके, तँलाई थाहै छैन।
ल हेर्नु है, के भने यो? के बोलेको, के बोलेको हेर्नु है, के बोलेको नि थाहा छैन।
इन्जिनियर हो क्या, कसैले बेचेर खान सक्दैन।
म चाहिँ देवको जिन्दगी बर्बाद भएको हेर्न सक्दिनँ थिएँ।
ल हेर्नुहोस्, देवको जिन्दगी बर्बाद भएको देख्न सक्दिनँ थिएँ रे, अनि त्यही भएर जीवनसँग एकचोटि फेरि डेट बसेर होइन। के बोलेको बहिनी? बहिनी नि के भन्नु, दिदी हो। के बोलेको आन्टी? देवको जिन्दगी बर्बाद भएको हेर्न सक्दिनँ, त्यही भएर जीवनसँग डेट बसेको भन्छ। के कुन लजिक हो यो, कहाँको लजिक हो?
त्यसैले जीवनलाई एकचोटि भेटाइदिनु, डेट बस्न चाहन्छु जीवनसँग भनेर चाहिँ मैले म्यानेजमेन्ट टिमलाई रिक्वेस्ट गरेँ र उहाँहरूले पनि त्यो रिक्वेस्टलाई एक्सेप्ट गरिदिनु भयो।
ल हेर्नु,
अनि त्यसको लागि thank you so much management team. अनि मैले तेरो हेरेँ, थाहा पाएँ होइन, सुनेँ, बाहिरबाट पनि सुनेँ, अनि धेरै चिज तेरो बारेमा थाहा भयो मलाई।
देवको जिन्दगी बर्बाद भए हेर्न सक्दिनँ भन्छ, फेरि जीवनसँग डेट बोलायो भन्छ।
तैँले कुनै एकजना केटी रोज्या रहेछस् होइन, ल उसले पनि तँलाई रोज्या,
मैले मात्र रोजा होइन, उसले नि मलाई रोजा हो।
ए भद्री,
मैले मानेँ होइन, दुवैजनाले रोज्या रहेछस्। तर त्यो केटीमा ममा तैँले मलाई यस्तो त्यस्तो ट्यापिनी यहाँ त्यहाँ दिइस् नि, अँ जे थियो त्यो केटी के हो भन्ने कुरा तैँले बुझेकै छैन रहेछस् क्या।
जे थिइस् त्यही दिएँ। मैले फुल बुझाएको छु क्या, मैले मात्र होइन
तेरो आँखामा
ए बल्ल बुझे, यो हुक्कावालीले त जीवनलाई भद्रीको बारेमा भड्काउन आएको रहेछ।
उसले नि मलाई फुल बुझाएको छ।
किनकि भद्रीसँग हुक्कावाली लास्ट जेलस भएको छ नि त। अब किन जेलस भएको भन्दा अभियसली उसको बेबी देवेन्द्रलाई त भद्रीले खोसेर लगेको छ नि त, अहिले भद्रीको चङ्गुलमा छ नि त देवेन्द्र। अनि जीवनलाई भड्काउन पो आएको रहेछ, किनकि जीवनलाई पनि एक गालामा त दिएकै हो नि त किशोर स्ल्यापमा भद्रीले। ए भगवान,
बुझ्यो तैँले
तैँले त बुझ्दै बुझ्दैन
साइको दिमाग लगाइदिएर यार।
के ल तैँले
तैँले खालि त्यही आफू जस्तो छ त्यस्तै सोच्छस् क्या उसलाई नि, अरूलाई नि।
ल ल म त जस्तो छु त्यस्तै छु। ल
ऊ त एकदम स्वर्गकी परी जस्तो छ,
ल स्वर्गको रूपको कुरा नगर, उसले उसको बारेमा तैँले के बुझाएको छस् ल भन,
स्वर्गकी परी हो नि भद्री हो, ठिक कुरा गरे।
सब कुरा बुझाएको छु।
के बुझाएको भन्न।
तँलाई भन्नुपर्ने नै जरुरत छैन क्या, हाम्रो सब कुरा।
तँलाई त्यो केटीले बेचेर खाँदैछस्, त्यही खाँदैछ होइन, त्यही भएर मैले तँलाई बोलाएको छु के।
मलाई कसरी बेचेर खाँदैन, माया माया हाम्रो त माया मिलिरहेछ, मन मिलिरहेछ, तँ चाहिँ कहाँ उक्साउन आएको भने यार?
त्यही भएर मैले उक्साउनु लाग्यो होइन, हेर तेरो माया लाग्यो मलाई, तँ मान्छे
मन अनि मन चाहिँ हाम्रो इन्जिनियरसँग मिलेर रहेछ, तन त देवेन्द्रसँग मिलिरहेछ त भद्रीको।
तँ उसँग भड्काएपछि
बिचरा इन्जिनियर हो, टाइम पनि धेरै दिन भ्याउँदैन होला, बिहे नै भइहाल्यो भने पनि लास्टमा बजाउने त देवेन्द्रले नै हो, मुरली भने है फेरि।
मसँग आउँछ भनेर फेरि मन पलायो क्या हो?
तँ मेरो भाइ हो यार,
अनि किन उक्साइरहेछस् त?
त्यो इनोसेन्ट छस् क्या, मुख तेरो जस्तो सुकै भए पनि त मलाई इनोसेन्ट लाग्यो है, त्यही भएर पनि मैले अस्ति भाइ बनाएँ, त्यो कुरा छोडिदिएँ। तर म तँलाई तेरो घर बिग्रोस्, तेरो लाइफमा नराम्रो केटीको इन्टर होस् होइन, तेरो लाइफ चाहिँ भताभुङ्ग होस् भन्ने चाहदिनँ, किनकि कोही राम्रो मान्छेसँग नराम्रो होस् भन्ने म चाहदिनँ।
त्यही त,
भन्न चाहिँ के खोज्दैछ पहिला, के
यत्रो जेलेसी भद्रीसँग,
ल
भन्न खोजिरहेको
यत्रो जेलेसी।
मैले भनेको त म त भन्छु कि के मैले भन्न खोजेको छु भनेर, तेरो पार्टनर तँसँग लयल छ कि छैन?
फुल्ली लयल छ।
फुल्ली लयल छ।
किन भन्दा मैले आफ्नो रूप फुल देखाउँदा, आफूलाई चाहेको कुरा फुल भन्दा नि उसले मसँग ट्रस्ट गर्यो क्या।
हेर हेर यो फेरि एउटा जाब गालामा किसले त यो केटा त्यति धेरै परिवर्तन, भद्रीको लागि यत्रो प्यार भने भद्रीले झुक्केर मुखतिरै दिएको भए त यो त उतानो टाङ लाएर म त भद्रीकै हो जिन्दगीभर, भद्री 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 भन्दै जीवन काट्ने रहेछ त नि।
त्यति मात्र होइन, हाम्रो सब कुरा मिलिसक्यो, हाम्रो फ्युचर प्लानिङहरू बनिसक्यो, करियर प्लानिङ बनिसक्यो, फ्यामिली प्लानिङ भइसक्यो,
ल हेर्नु त,
अरू
त्यहाँभन्दा के चाहियो?
फ्यामिली प्लानिङ चाहिँ देवेन्द्रसँग हुँदैछ, यता
अरू बे
हुन्छ, त्यो पनि हुन्छ नि।
तैँले बिहेसम्मको सपना देखिसकिस्,
मेन्टल्ली उता फिजिकल्ली।
सब कुरा मिलिसक्यो भन्दैछु, मिलिसक्यो, मन मिलेपछि सक्यो नि।
सब कुरा मिलिसक्यो।
त्यो आरती सुड्डीले मलाई उकासिरहेको थिए, त्यसले मलाई डेटमा पनि अलि ठुल्ठुलो कुरा गर्दै थिए, त्यहाँ आएर पनि ए मेरो पुरै घरबार बिगार्न खोजिरहेको थिएँ क्या, भद्री यस्ती छ भद्री उस्ती छ भनेर।
आरती सुड्डी रे। अनि तिम्रो घरबार भद्रीसँग कसरी हुनसक्छ क्या इन्जिनियर?
तर मलाई त्यो कुरामा अलिकति पनि
के हो यार, तिमी भाङ धतुरो खाएर आएको छौ कि क्या हो? तिम्रो फ्यामिली प्लानिङ त्यो बुढी चाहिँ भद्री कसरी हुनसक्छ? जब कि देवेन्द्रसँग हनीमुन मनाउन दिनकै नयाँ नयाँ यो फेसबुक चलाउने गर्दैन क्या? फेसबुक चलाउने गरे यार, देवेन्द्र राज पाण्डेले उहाँ दिनकै भद्रीसँगको फोटो हालेको हालै छ, उता हनीमुन भइरहेछ, यहाँ फ्यामिली प्लानिङ गर्दैछ।
विश्वास थिएन त्यसको, त्यो सुड्डीको कुरामा।
ल भन मलाई त्यो केटीको बारेमा तँलाई दुईवटा के कुरा राम्रो लाग्यो? दुईवटा कुरा त्यो केटीमा छ, ममा छैन, त्यो कुरा भन्न।
फुल्ली लोयल छ।
म भनिदिन्छु तिल र दिल, भद्रीको दुईटा कुरा ल, एउटा तिल राम्रो छ भद्रीको, अर्को दिल राम्रो छ। अब तिल र दिलको मिनिङ त तपाईँहरूले बुझेकै होला, मेरो पहिलेदेखि रियाक्सन हेर्नुहुन्छ भने। दुईवटा जवाब चाहिएको थियो, मैले भनिदिइसकेँ त नि। अब के, अब त्योभन्दा अरू भन्नु पऱ्यो र एउटा नारीमा हुनुपर्ने दुई
ल एउटा लयल छ, अर्को
अर्को कुरा म जस्तो छु मैले सब कुरा उसलाई भन्दै, सब कुरा सेयर गर्दै, त्यही मलाई उसले ट्रस्ट गर्यो क्या।
सौन्दर्य।
किन भन्दा अरूले उसले पनि लुकाउने, मनमा भएको कुरा लुकाउने मान्छे मन नपर्दो रहेछ, खुलेर बोल्ने मान्छे मन पर्दो रहेछ। म पनि त्यस्तै।
अनि त्यो केटीको बारेमा तँलाई थाहै छैन रहेछ क्या,
भा घाउ कुरा नगर्न, के मेरो बन्न लागेको माया पनि बिगार्न खोजिरहेको छस् तैँले यार।
बन्न लागेको माया होइन, त गलत बाटोमा जाँदैछस्, त मान्छे
के आफूले पाइन भनेर मलाई नपाओस् भन्ने सोचिरहेको के हो? ऊ कोहीसँग बस्दिनँ, यति कुरा मलाई थाहा छ।
बस्दैन,
मसँग कुरा गर्दा त मैले बुझिसकेँ कि उसलाई, म बाहेक उसले कसैलाई रोज्दिनँ।
हुक्कावालीले त देवेन्द्रको प्यारमा,
रोज्दिन। तैँले
हुक्कावालीले देवेन्द्रको प्यारमा ब्लाइन्डेडै तहस नहस पार्ने भयो यार, यति धेरै जेलसी।
मैले डेट गरेँ कि गरेन भने गऱ्यौँ होइन, 5जनासँग गर्नुपर्छ नि।
गरिसक्यो। अँ अँ अँ
उसको पनि तँभन्दा अगाडि एकजनासँग डेट भएको थियो जसको नाम देवेन्द्र हो होइन।
अँ
हो त,
र तेरो यहाँ ब्लाइन्ड डेटमा 5जना
को देवेन्द्रको कुरा गर्दैछ उसले यसले भने?
यसले फेसबुकै चलाउँदो
केटाहरूमध्ये एकजनाको नाम
अँ अँ
रहेनछ यार, थैट।
देवेन्द्र हो, बुझिस् होइन।
अँ अँ
अनि तेरो त्यो केटी भद्री होइन, भद्री हो नि त तैँले चुज गरे हो।
अँ हो भद्री हो।
भद्रीले देवेन्द्रलाई चुज गरेर उनीहरू अफेयरमा छन् र उसले किस एन्ड स्ल्याप राउन्डमा उसले लिप किस हानेको छ। त एउटा गलत केटीको हातमा गएर आफ्नो
अनि ड्याङ्गै
अँ
जिन्दगी बर्बाद पार्न चाहँदैनस् नि,
टङ्गै हाने हो।
अँ अँ त्यो कसै चाहँदैन, चाहँदैन, त्यो चाहँदैन।
चाहन्छस् र? कसले पनि चाहँदैन, म पनि चाहँदैन होइन। त्यही कुरा म तँलाई थाहा नभएको कुरा गाइड गर्नलाई मैले म्यानेजमेन्ट टिमलाई रिक्वेस्ट गरेर तँलाई मैले यहाँ बोलाएको आज, किनकि मैले पनि एपिसोड हेरेको थिइनँ होइन, म आफ्नो एपिसोड बाहेक अरू कसैको एपिसोड हेर्दिनँ।
अँ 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 अँ
अनि त्यसपछि अस्ति मलाई बाहिरबाट थाहा पाएँ कि होइन भद्री यस्तो भने चाहिँ मैले एपिसोड हेरेँ होइन। अनि त्यसपछि देवेन्द्र र उनीहरूको त्यस्तो रहेछ, त्यो भएपछि लिप किस हानेको छ क्या किस एन्ड स्ल्याप राउन्डमा। अब त आफै जज गर त्यो केटी कस्तो हो।
अँ भने यार यो जीवन यार तिमीलाई जम्मा गालामा हानेको हो यार।
तँलाई
अनि जब यसले फेसबुकमा खुले आम भद्री र देवेन्द्रले लभ गर्दै हिँड्दा त भद्रीले गरेको अफेयर थाहा पाउँदो रहेनछ। भविष्यमा यसले बिहे गरेर भद्रीले लुकाइ लुकाइ बोयफ्रेन्ड बोलाइ भने पनि यो मुला त मेरो सबै राम्रो छ, मेरो बुढी घरमा इज्जतदार भएर बसेकी छे, कसले के गर्छ भन्दै बस्ने रहेछ यो जीवन। यसको पो माया लगाएर आयो। लाइफ ड्रामाडोल छ ब्रो, तिम्रो जिन्दगी बर्बाद। खुले अम्पायर गर्दा थाहा छैन, लुकी लुकी गरे के थाहा पाउँथ्यो।
के चढिरहेको क्या? त पुरै साइको भइसकिस् क्या? माया नपाएपछि मान्छे साइको हुन्छन् भने त हो, त्यही लगाइरहेको क्या तँलाई कि आफूले माया पाइन भनेर कसैको माया नबनोस्, कसैको घर नबनोस् भन्ने सोचिरहेको छ के हो?
म साइको भएको म साइको भएको होइन होइन, मैले जे रियालिटी हो तँलाई म त्यो भन्दैछु। तिनीहरू कहाँ कहाँ भेट्छन् तँलाई थाहा छ?
त्यही त
बानेश्वरमा क्याफेमा हुन्छन्, कहिले कहिले काठमाडौँ मलमा हुन्छन्, दुईजना सँगसँगै, कहिले पशुपतिमा
अरे यार
सबै थाहा छ फेरि हुक्कावालीलाई जेलसी।
हुन्छन्, साउन लागिरहेको छ, कहिले पशुपतिमा हुन्छन्। कति
के कुरा गर्छ सर? ऊ मसँग हुन्छ, कसरी पशुपतिमा डुप्लिकेट अरू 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 देखिरहेको
त कति तैँले बे गरेर हेर 24 घन्टा तँसँग हुन्छ?
यो पागल भएछ एक गालाको किसले यार, थै जिन्दगी।
हुँदैन नि। सँगसँग बाई घर जान्छु बेबी जीवन बाई बाई भनेर
त्यस्तो गर्दैन, त्यो ट्रस्ट छ बुझिस् नि। तँ जस्तो हुन्न नि सबैजना,
ट्रस्ट छ। मायामा अन्ध नहो नहो नहो, त मायामा अन्ध भइसकिस्,
केही अन्ध भएको छैन।
अन्ध होइन, अन्ध बहिरो पागल सबै
आँखामा चस्मा लगा।
तँ चाहिँ बरु के सोचिस् के सोचिस् क्या, के दिमागमा के आइरहेछ, तेरो
भइसकेछ।
मैले
दिमागमा के चलिरहेछ मैले बुझ्न सकिरहेको छैन भने आज के गर्न बोलाइरह होला भनेको त उक्साउन, ए तेरो यो यस्तो गरिरे यस्तो गरिरे, तेरो माया यस्तो भयो रे।
मेरो दिमाग उक्साउन होइन, तँलाई रियालिटी बताउन। जीवनले मलाई साइको रे, त्यसमाथि चिटिङ भइरहेको छ, त्यसको जिन्दगी नबिग्रोस् भनेर मैले चाहिँ उसलाई रियालिटी बताउँदै थिएँ होइन। मायामा मान्छे अन्ध हुन्छ भन्थे, बैरा पनि हुँदो रहेछ। त्यसको हातमा चुरा देखिस् होला, त्यो चुरा कसले किनिदिएको थाहा छ? देवेन्द्रले किनिदिएको।
छन् छन् छन्।
मेहेन्दी लाग्छ त्यसको हातमा, याद गर, याद गरिस् होला। मलाई यदि थाहा नभएको भए मलाई कसरी थाहा भयो कि त्यसको हातमा चुरा छ मेहेन्दी छ?
देवेन्द्रको नामको मेहन्दी।
त्यो मेहन्दी मेरो नाममा लाग्यो बुझिस्?
लायो तेरो नाममा,
यो
केही थाहा
देवेन्द्रको
पागल हो यार।
रहेनछ क्या तैँले।
नाममा लगाएको, देवेन्द्रसँगै गएर लगाएको रे भद्रीले मलाई भनेकी थिए, बुझिस्?
इन्जिनियर बाउ लागेछ यार, कसम इन्जिनियर बाउ लागेछ।
मैले भेट्दा
तेरो चाहिँ कहाँ भेट भयो त? तेरो चाहिँ कसरी भेट भयो, कहाँ
इन्जिनियर वान साइडेड लभमा, भद्रीको वान साइडेड लभमा चुर्रुममै भद्रीले जे गरे पनि भद्री is right हो। Every girls want this kind of husband. बुढी चाहे जेसुकै गरेर आओस् न, माई बुढी is correct भनेर। गुड, भविष्य उज्जवल छ।
भेट भयो त? तैँले कसरी थाहा पाइस् त्यस्तो कुरा?
मैले धेरै चिज थाहा पाइसकेँ।
कि जासुस गर्दै हिँड्छस्?
त अन्धकारमै छस् के, त खालि बिजनेस बिजनेस हो, मेरो
के थाहा पाइस्, कसरी थाहा पाइस् तैँले?
अँ भने यार,
बिजनेस मात्र होइन, मसँग टाइमै छैन भन्दै मात्र हिँड्छस् होइन। त्यही भएर कता कता खेतालो
अँ मसँग
त्यही टाइम नभएर त अर्कैले
खोज्न थालिसक्यो बिहेभन्दा अगाडि नै।
केही खेतालो खोजेको छैन,
टाइम दिएको नि दबाएर।
त्यो मुला जीवनले मेहेन्दी त्यसको नामको लगाएको छैन मैले भनेर भनेको पत्याउँदै पत्याएन।
त्यही भने
अरे बाबा, आरती लामाले झुट बोल्छ? आरती लामाले कहिले पनि झुट बोल्दैन, बरु आरतीले हुक्का तान्छे तर झुट चाहिँ बोल्दैन।
कहिले पनि झुट बोल्दैन हो त नि।
त खालि बिजनेस भनेर हिँड्छस् हेर,
बिजनेस होइन। म भद्रीलाई कलै गर्छु,
गर्लफ्रेन्डलाई बुढीलाई दिने टाइम।
ला
तँलाई म सुनाउँछु भद्रीको माया कति छ भनेर।
ल सुन ल, फोन उठेछ भने मलाई
हेर्नु है, आ उता आवाज नआओस् है फेरि।
ल रोक न रोक,
आ बेबी भन्यो भने छैन, उता देवेन्द्रसँग होला।
फसाइ यार, तँलाई फसाइ।
फसाएको छैन रोक। तँलाई हाम्रो उसले मलाई कति माया गर्छ, मैले भन्दा धेरै उसले माया गर्छ क्या, त्यो त मलाई सुनाइ, तँलाई म सुनाइदिन्छु।
अँ सुनौँ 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 है, मजा आउँछ मजा आउँछ यार, मजा आउनेवाला छ।
ल सुन, त्यही के भन्छ एनटिसीको केटीको आवाज सुनिरह होला होइन, माफ गर्नु होला तपाईँले।
फोन उठे पो
रोक न रोक, कति बोलिरह यार।
देवेन्द्रले डङ्क डङ्क टिभी हेरेर होला, के को फोन उठ्थ्यो भद्रीको?
के आउँछ हेर्न, सुन्न, किनकि मलाई थाहा छ त अन्धकारमै छस् क्या अझै।
उठ्दैन, भद्रीको फोन उठ्दैन।
वासरुम गयो अरे पक्कै नै।
वासरुम जान्छु मैले भने होइन, अझै पनि विश्वास छैन तँलाई।
बेडरुम विथ देवेन्द्र।
मलाई थाहा छ नि हौ को कति बजे कता भेट्छन्, को कति बजीसम्म कोसँग हुन्छ।
हनिमुनको लागि फोटो हालेको हालै छ यार।
तँ जस्तो म त्यो के भन्छ पुरै बिजी भनेर म पनि बिजी हुन्छु, तर म चाहिँ आफ्नो मान्छेमा चाहिँ नजर राख्छु, आफ्नो मान्छेको बारेमा बुझ्छु।
जासुस रहेछ यार, खतरा हुक्कावाली त।
रोक रोक, अझै नि वासरुमै छ होला, एकछिनमा उसले मलाई आफ्नै फोन गर्छ कि फेरि त हुँदैखेरि मलाई फोन आउँछ क्या यतिखेर।
बिचरा भद्री र देवेन्द्र यही
त्यो कहाँ जान्छस्?
तैँले साँच्चै देखा भने
रेस्टुरेन्टमा आउँछन् कि क्या हो, शङ्का लाग्यो यार मलाई त। I think Bhadri र देवेन्द्र सायद अब त्यही गुल छड्डै उडाउँदै अँ बेबी अँ गर्दै गर्दै आउँदा आउँदै ठ्याक्कै यही रेस्टुरेन्टमा आइदिन्छन् जस्तो छ। अनि चारजनाको जम्का वेट, ओ बवाल हुन्छ त।
मलाई आएर खुद भनेको मैले बाहिर चाहिँ मैले देखेको हो होइन, काठमाडौँ मलमा देखेँ पछि।
कि मसँग देखा उसँग झुक्या त होइन नि होइन?
मेरो आँखा त्यति पनि कमजोर छैन है, म मान्छे मजाले चिन्न सक्छु।
अब चाहिँ यसलाई अलिअलि शङ्का लाग्यो, फोन पनि उठेन नि त।
भद्री नै हो, भद्री नै हो।
मजा मान्छेको नियत त झन् भद्री भद्री नै हो कि म चिन्दिनँ, म त्यतिकै भन्छु तँलाई।
ए रेस्टुरेन्टमा देख्न बेरो छैन,
र उसलाई मैले देख्नु त त्यहाँ देखेँ देखेँ, आएर उसले पनि बोलेकी छे, उसले पनि बोलेकी छे, यो कुरा विश्वास गर, उसले पनि बोलेकी छे कि देवसँग म माया गर्छु, मेरो हो देव।
स्याड भयो यार बिचरा। अन्धो माया गरेको थियो यार बिचरा।
उसले भद्रीले खुद भने।
भनी यसले यार युट्युब पनि हेर्दो रहेछ।
र तँलाई मैले अब यही भन्नु थियो होइन।
ए भगवान्,
रोक रोक रोक, म लास्ट एक कल गर्छु, रोक।
ल ल गर, उठे पो,
अब उठे पो हो त, उठे पो उता आ ऊ भइरह होला।
तैँले हावा कुरा आएर मेरो दिमाग मात्र खाइछ।
विश्वास गर क्या, विश्वास गर।
ओहो
ब्लाइन्ड डेटबाट इभन तल म पार्टनर नभए पनि एउटा साथी सम्झेर विश्वास गर क्या मलाई।
त्यही त,
यतिसम्म भन्छ जस्तो चाहिँ लागेको थिएन मलाई। रोक्न
अब त्यतिसम्मै भइसक्यो, फोन उठाएन।
तैँले मलाई अस्ति नै त्यत्तिकै ट्यापे स्यापे भनेर लुक्सबाट जज गरिस् होइन, तर म मनको राम्रो छु कि, म तेरो नराम्रो चाहदिनँ।
हो नि त, एउटा दिदीले भाइको लागि राम्रो सोचेको राम्रो हो नि।
त जस्तो सोझो इमान्दार केटालाई नफसोस्,
तर भद्रीसँग यो पनि झेलस छ ऊ,
फोनै उठाउँदैन यार।
बुझिस् नि। अब सुन,
हेर तेरो कुरामा मैले पुरै विश्वास त गरेको छैन होइन, भद्रीसँग मलाई पुरै विश्वास छ।
तर फोन उठाएन बिचरा मायालाई यार, कत्रो विश्वास गरेको थियो त्यसले।
जीवनलाई चाहिँ मैले त्यो केटीले फोन उठाउँदिनँ, कल गरेर हेर भने, र त्यसले कल पनि गरेर हेऱ्यो, तर त्यो केटीले फोन उठाइन।
अँ
पक्कै पनि त्यसको घन्टा बजा हुनुपर्छ, रियाक्सनले ठ्याक्कै देखिरहेको थियो क्या।
अँ
मैले तँलाई सम्झाउनु पर्ने कुरा सम्झाएँ हेर होइन, बुझ्ने नबुझ्ने लिने नलिने त अन्धो भक्त हुन्छस् कि होइन, बद्रीको नाममा हो बद्री भनेर जप्छस्, तेरो मर्जी।
हो मैले भन्दैछु त अघिदेखि
मैले सोच्दैछु होइन, तर यति कुरा बुझिराख, तैँले यो कुरा गरिराखस् नि होइन, यदि यो रङ रहेछ भने नि मेरो त तैँले बिगार्नै खोजिराखस्, मलाई थाहा भइसक्यो। यदि रङ रहेछ भने, तर मेरो त्यो रङ रहेछ भने नि तेरो घरबार त म हुनै दिन्न क्या।
यदि रङ
अनि
ब्लाइन्ड डेटले जति मिलाएर
ल ल
यसको घरबार भएकै छैन, कसरी हुन दिन्छ त?
दुईजना सँगै राख्दै नि तेरो घरबार नि फुटाइदिन्छु म,
ठिक छ,
अलरेडी भद्रीले बिगारिरहेको छ।
सब बिगारिदिन्छु कि तेरो माया पनि म सक्सेस हुनै दिन्न फेरि।
मैले भने नि
कठै यो दुवैको जिन्दगी भद्रीले बिगारिरहेको छ, किनकि हाम्रो हुक्कावालीलाई मनपर्छ देवेन्द्र, देवेन्द्र र हुक्कावालीको बिचमा आई भद्री है, यो बिचको चाहिँ भद्री, यो देवेन्द्र, यो हुक्कावाली। अब भद्रीले देवेन्द्रसँग गएर यहाँ टक्क यस्तो यस्तो भएर देवेन्द्रकोसँग चाहिँ भद्री टाँसिरहेको छ। अनि फेरि यहाँ हाम्रो जीवन भद्रीको प्यारमा लपक्कै, भद्रीको प्यारमा लपक्कै, अनि फेरि भद्री चाहिँ उता देवेन्द्रसँग लपक्कै, यहाँ हाम्रो इन्जिनियरलाई झुटो मायाको झाँसा दिएर। बिचरा दुवैको जिन्दगी वान गलले ध्वस्त,
कुरा रङ रहेछ भने
यदि म रङ रहेछु भने नि, आज मैले जे यहाँ बोलेँ तँलाई सुनाएँ, यदि म रङ रहेछु भने तैँले मलाई जे गर जे सजाय दे भोग्न तयार छु।
भद्रीले ध्वस्त। हो
बाहिर गएर, र म के भन्छु, मेरो कुरालाई मात्र विश्वास गर्दैनस् ठिक छ होइन, बाहिर गएर हेर बुझ। अहिले फोन उठाइन नि, कहाँ छन् के छन्, तैँले त्यसलाई जहाँ जहाँ रेस्टुरेन्टहरूमा लगिस् नि, सायद त्यहीँ लगेर गएको हुनसक्छ देवेन्द्रले, गएर एकचोटि बुझ,
कहाँ छ? हो त, एकचोटि चेक गर्न जाऊ त।
भन्न त भनिस् होइन, यति कुरा बुझ, मैले अनि अघि नै भनिसकेँ नि होइन।
सही यार सही,
यदि यो रङ रहेछ भने नि तेरो अगाडि म कति नराम्रो मान्छे हुन्छु, तँलाई पनि म छोड्दै छोड्दिनँ,
दुवैको जिन्दगी भद्रीले बर्बाद पारी यार।
नछोड त्यो
बुझिस् नि। तेरो घरबार होइन, तेरो केही कुरा बन्नै दिन्न, तँलाई जिन्दगीमा त केही कुरामा सक्सेस भएको देख्नै, आफू सक्सेस भएको देख्नै पाउने के, बुझिस् नि। यति कुरा बुझिराख।
ल गयो केटो त रिसले
गएर चेक गरे हुन्छ, काका भेट्या छ काका भेट्या छैन, भेटिन्छ एक न एक ठाउँमा।
त्यो आरतीले मलाई के के सुनाइरहेको थिए, के के सुनाइरहेको थिए, कति बेरसम्म के के सुनाइरहेको थिए।
चेक गर्न जाँदा जाँदै
त्यसपछि चाहिँ मलाई अलिअलि के हो के हो जस्तो शङ्का लाएर भद्रीलाई फोन हाने, भद्रीले फोनै उठाउनु भयो।
फोनै उठाउँदिनँ, दुईचोटि तिनचोटि गर्दा नि अन्त नि
त्यसपछि चाहिँ मेरो शङ्का अलिक बढ्न थाल्यो क्या। शङ्का बढे पनि तर त्यो सुड्डीले भनेको कुरा यदि गलत रहेछ भने नि त्यसलाई म छोड्नेवाला छैन भनेर म त्यहाँबाट निस्केँ।
बिचरा ऊ यहाँ नारिएर बसेको छ नि त दुईजना।
यता हेर्नु,
छि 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 छि।
भन न।
ऊ बिचरा इन्जिनियर मेरो बुढी राम्री स्वच्छ सुन्दरी, म बिना बाँच्न सक्दिनँ, मेरो मायामा चुर्लुम्मै छे भन्थ्यो। भद्री या देवेन्द्रसँग नारिएसँग बेबी बिचरा। त्यही भएर यति धेरै बिजी पनि नहुनु कि बुढीलाई अर्कैले डङ्की डङ फिल्म देखायो भने पनि थाहा नै अत्तो पत्तै नहोस्, त्यति बिजी पनि नहुनु।
मैले फाइनली सबैलाई छोडेर तपाईँसँग छु आज।
ऊ सबै छोडेर तपाईँसँग छु भन्दै चाहिँ
कस्तो लाग्यो?
अनि मैले पनि त सबै केटीहरूलाई त्यागेर तिमीसँग छु। अब मेरो जीवन तिमीलाई समर्पित गर्दैछु। के खाने?
आमामामा
चिया कफी के खाउँ न?
बोलाउन नि त तपाईँलाई पनि कफी खान मन छ नि, मलाई पनि खान मन छ, सँगै खाउँ।
किन यस्तो हर्नी टक लागिरहेछ मलाई यिनीहरूले गरेको?
कफी खाने? खाउँला नि एकछिनमा, आउँछ नि वेटर भाइ।
अनि तपाईँको दिन कस्तो थियो आज?
मेरो त एकदम रमाइलो भइरहेको थियो।
अनि
मसक मसक छ नि त।
अब तिमी भएपछि मलाई त्यतिकै रमाइलो भइहाल्छ नि त।
हो त्यो त बुझ्छु नि त मैले, मसँग भेट्नुभन्दा अगाडि कस्तो थियो भन्न खोजेको।
तिमीसँग भेट्दाखेरि अलिकति म स्ट्रेसमा थिएँ, सिङ्गल थिएँ होइन। अब तिमीसँग छु, म मिङ्गल भइसकेँ, है। अब मैले त प्लानिङ पनि गरिसकेँ, हाम्रो अब मङ्सिरमै बिहे हुन्छ होला कि चैतमा गर्ने
खै म त्यस्तो जान्दिनँ, तपाईँले
ओठ पनि दुवैको चम्किरहेछ एकअर्कालाई हाने कि के हो यहीँ? न त दुइटैको ओठ कसरी चम्किन्छ? राम, इन्जिनियरको पो माया लाग्यो त मलाई यो सिन देखेर त।
सिकाउनुपर्छ। मलाई नेपाली कुरोहरू त्यस्तो आउँदैन।
होइन, बिहे कहिले गर्ने हो, कुन मन्थमा गर्ने भने के?
कुन मन्थमा?
हजुर
म उहाँलाई क्यापुचिनो, तपाईँ क्यापुचिनो खाने?
आयो ए वेटर वेटर।
कसरी थाहा
मलाई थाहा छैन। उहाँलाई क्यापुचिनो, मलाई लाटे विथ मोका फ्लेभर दिने।
आमामा latte with mocha
Thank you.
चाँडै गर्छ लगाएको।
flavour, ओहो जिन्दगी सुने पनि थिइनँ हौ मैले त।
Okay, मङ्सिरमा गर्दा के हुन्छ र अनि अर्को केमा के गर्दा के हुन्छ मलाई थाहा छैन नि त।
स्ट्यान्डर्ड देखेर यो लन्डे कि।
मङ्सिरमा गर्दा बिहे हुन्छ, चैतमा गर्दा पनि बिहे नै हुन्छ, अरू के हुन्छ र?
ओके, I mean अब हाम्रो के के हेराउनुपर्छ?
केही हेराउनु पर्दैन।
कुन दिन राम्रो हुन्छ त्यही, कुन दिन कुन महिना हाम्रो लागि जुरेको छ त्यसमै हुन्छ।
अब चिना देखाउनु पर्यो त्यसको लागि।
त्यही त भन्दैछु। तपाईँको चिना छ?
मेरो चिना छ, तिम्रो छ छैन?
अफकोर्स मेरो पनि छ, तर मेरो मसँग चाहिँ छैन। मैले युएसदेखि मम्मी ड्याडीलाई कल गरेर मगाउनु पर्ने हुन्छ।
होइन म युएस गइहाल्छु नि, तिमीलाई फ्लाइट गरेर बोलाउनु पर्ला।
चिना त नेपालमा पो हेराउने हो त, कहाँ युएसदेखि मगाउने हो त?
तपाईँले मेरो लागि त्यस्तो धेरै दुःख गर्नुहुन्छ?
भद्री नै घरिघरि के बोल्छ बोल्छ।
अनि गर्दिनँ त यार, संसारमा तिमी जस्तो राम्रो केटी मैले अरू को पाउँछु होला र?
ऊ झ्याप्पै अङ्गालो हालेर।
तिमीलाई पाउन मैले कति कति वर्ष त्यागेँ हेर त।
कति वर्ष त्याग्नुभयो?
लगभग मैले 25, अहिले म 28 वर्ष भयो क्यारे होइन, लगभग 27 वर्ष तिम्रो प्रतीक्षामा मात्र, तिम्रो प्रतीक्षामा म बसिरहेको थिएँ सिङ्गल
ए भगवान। अनि एक वर्ष अगाडि पनि 28 वर्ष थियो, एक वर्ष पछाडि पनि देवेन्द्र त 28 वर्ष छ त। पहिलाको सिजनमा पनि म 28 वर्ष भन्थेँ देवेन्द्रले, योपालि त एक घटाएर
भएर।
I hope not.
म एउटै केटीसँग जिन्दगीभर टाइम पास गर्न चाहन्छु।
27 भन्थ्यो त।
तपाईँलाई थाहा छ नि, मलाई झुट बोल्ने मान्छे पेटकै मन पर्दैन।
हो र? त्यही भएर तिमी झुटा हाल्थ्यो नबोल।
प्याट्याक्कै।
मैले कहिले बोलेको छुइनँ, म त तपाईँको कुरामा भन्दैछु।
म अनि कहाँ झुट बोल्छु त? कसम धरो धर्म होइन, मैले ट्रुली आजसम्म कसैलाई माया गरेकै छैन। यदि अब म कसैलाई ट्रुली माया गर्छु भने त्यो तिमी
होइन, मैले नबुझेको कुरा यो भद्रीले बेलुन राखेर आएको हो कि साँच्चीकै त्यत्रो हो? साँच्चीकै त्यत्रो हो भने त देवेन्द्रलाई त बाह्रै बाह्र आएको रहेछ त, खेल्नलाई पौडी स्विमिङ पुलै रहेछ।
हुनेछ, त्यो पनि as a wife, not as a girlfriend.
I hope so. Well, that sounds very sweet.
I am always sweet.
Pandu र म रोमान्टिक डेटमा आएको थियौँ एकअर्कालाई चिन्न बुझ्नको लागि।
आएको थियो हो त।
हजुर, अनि त्यतिकैमा उहाँले बेको कुरा गर्नुभयो।
यो आँखा चाहिँ किन मयुर जस्तो बनाएर आएको कि लाठी? हुन त मान्छेले कुन छ साँच्चीको, मैले चाहिँ साँच्चीको आँखाको कुरा गरेँ नि फेरि आयो आँखा मयुर जस्तो आँखा है। फेरि तपाईँहरू आँखा भन्ने बित्तिकै त्यो अर्कै अर्कै सोचिरह होला, ला छाटा छन् मेरो भ्युवरहरू। हुन त म पनि छु, त्यही पनि अब हामी सबै एउटै हो, चिन्ता नगर्नु। जे होस् मयुर जस्तो आँखा अब बेलुन जस्तो भनिराख्नु नपर्ला।
उहाँले यसो भन्नुभयो, मङ्सिरमा होइन चैतमा बिहे गर्नुपर्छ भन्नुभयो। त्योभन्दा त म आफू आफूलाई बेहुलीमा सजेको पिक्चर गर्न थालेँ। त्यो कुरोले मलाई एकदम खुसी दियो।
अब बिएससीको सोचिसकेको रहेछ नि त
त्यही भएर
तपाईँको राशि के अरे?
पुरै।
राशि मेरो कन्या त होइन, धनु राशि।
के भन्नु तपाईँको राशि? ओ my God, तपाईँलाई थाहा छ?
थाहा छ, तिम्रो पनि धनु हो।
I know. High five.
ए धनु धनु मिलेर बाण हान्ने भयो त,
हाम्रो सबै कुरा मिलिसक्यो अब।
I know. राशि मिलो, अब के मिल्नु छ?
बाण है बाण।
ल
तपाईँले कफी कफी भन्दै भने त आइपुग्यो तपाईँको कफी।
ल
राजा, thank you so much.
बाफ्रे,
ल
Thank you.
दुईजनाको जोडी सुहाएको त्यसका बाजे।
Serve गर्नु चिसो गरिहाल्दैन,
म सर्भ गर्ने तपाईँलाई? अह, मलाई काम गर्नु मन पर्दैन अरे। थाहा छ, सबै काम मैले गर्नुपर्छ भन्ने पनि छैन नि त।
कस्तो काम गर्न मन पर्दैन, देवेन्द्रको लागि गर्नु परिहाल्यो नि काम।
तपाईँले गर्दा पनि सिर्फ त्यो तपाईँको भाग हो, तपाईँ गर्नु न।
कहिलेकाहीँ माया देखाउनु पर्छ क्या।
माया देखाउनुपर्छ। त्यो बरु मलाई कफी यता ल्याइदिनु, तर धेरै केयरफुल हुनु। सिन्स हामी हेर्नु, यता हेर्नु न मलाई।
Yeah, you can
No, I want to look at me like हेर्नु
अनि म कसरी हेर्न सक्छु?
हेर्देऊ न त, हेर्देऊ देबु।
हेर्नु हेर्नु, मेरो ड्रेस अल वाइट, तपाईँको T shirt.
All white
okay,
I'm glad like म नेपाल आएँ, तपाईँसँग भेट भयो। लाइक I never thought हुन्छ नि तपाईँ जस्तो मान्छेसँग म भेट हुन्छु भनेर।
म कस्तो मान्छे एकदम अनेस्टली भन त, कि हामी एकअर्काको लागि जन्मेको हो कि
थै हाम्रो लागि पनि बाहिरबाट यहाँ आउने मान्छे चाहियो क्या, जेलस फिलिङ।
मलाई त्यस्तै लाग्छ, तपाईँ जस्तो मान्छे मैले जिन्दगीमा भेटाएको थिइनँ साँच्ची नै। I feel like I'm the luckiest girl in this whole world.
I love you.
I love you too.
बा चप्प चुप्प छ यिनीहरू, अनि कसरी हुन्छ त नि यार।
Of course म पाण्डु पाएर धेरै खुसी छु, किनकि उहाँले जाँड रक्सी खानुहुन्न, अरू केटीले आँखा पनि लाउनुहुन्न, मैले भनेको सबै कुरो सुन्नुहुन्छ।
त्यही त,
अहिलेको जमानामा
देवेन्द्रले जाँड रक्सी खानु हुन्न, अर्को केटीले आँखा लाउनु हुन्न। वा योभन्दा मिठो सोच के हुनसक्छ? जे जीवनले यो भद्रीको बारेमा सोध्छ नि, भद्रीले त्यही देवेन्द्रको बारेमा सोध्छ भनेपछि ल हेर्नुहोस्, पृथ्वी गोलो छ, सबको पालो घुमी घुमी आउँछ। सुन्नु है त,
चेन खानुहुन्न, अरू केटीले आँखा पनि लाउनुहुन्न।
देवेन्द्रले रे
मैले भनेको सबै कुरो सुन्नुहुन्छ। अहिलेको जमानामा त्यस्तो बोयफ्रेन्ड कहाँ पाउँछ?
त्यस्तो केटा कहाँ पाउनु हो त। गुड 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 गुड,
कहीँ पाउँदैन। मैले सानोमा मेरो बोयफ्रेन्ड यस्तो होस् भनेर पिक्चर गरेको थिएँ, ट्याक्कै मेरो पाण्डु पनि त्यस्तै सो त्यही भएर म धेरै लकी छु।
त्यस्तै लाग्यो हो। गुड।
मलाई त हान्नु न।
मलाई डर लाग्छ, म सक्दिनँ कि आफ्नो माया गर्ने मान्छेको आँखामा आँखा जुधाएर हेर्नै सक्दिनँ म।
बानी बनाउनुपर्छ नि त, किनकि मलाई यस्तो लाग्छ कि म कोसँग बोलेँ जस्तो।
मलाई कमजोरी छ, म त्यो म गर्नै सक्दिनँ। म जसलाई माया गर्छु नि उचाइबाट म उसँग आँखामा आँखा जुधाएर कुरै गर्न सक्दिनँ।
झुट बोलिरहेको छ त्यही भएर आँखा जुधाएर भन्नु नसके नि। सर्टै खोल्न लागि त फेरि भद्रीले यहीँ
तपाईँले बानी बनाउनुपर्छ, किनकि मलाई मनपर्छ I contact भएको, so we can make deeper connection. थाहा छ नि? सो डिपर कनेक्सन बनाउनुको लागि आँखामा आँखा जुधाएर हेर्नुपर्ने हुन्छ।
डिप डिप चाहिँदो रहेछ भनेपछि भद्रीलाई कनेक्सन भने है।
तिमीलाई गर्न सक्नुहुन्छ? बट नो, लाइक अहिले नै सबै गर्नुपर्छ भनेको छैन, तर अहिले
I try my best.
यही कुरो त मनपर्छ तपाईँको विषयमा कि मेरो लागि तपाईँ जे गर्नु सक्नुहुन्छ।
अब यहाँ इन्जिनियरको एन्ट्री आयो। ऊ लागिरहेको थियो छाया देखेर क्या। ऊ मेरो बुढी कहीँ जाँदिनँ, मेरो बुढी सोझी छे, मेरो बुढी धर्मालु छे भन्दै थियो। भद्रीले च्वाप्पै दिएको सिन त आँखैले हेर्नै, आँखाले हेर्नै। ऊ कठै बिचरा, कठै कठै कठै।
तपाईँ नै मेरो संसार हो, तपाईँ बेगर म बाँच्न पनि सक्दिनँ।
अझ ल आइपुग्यो त बुढो त, साइडमै छ त।
ए वेटर आयो,
वेटर आयो, देवेन्द्रले वेटर आयो रे।
वेटर आउँदा के हुन्छ त?
जीवन आएर बोलाउँदैछ भद्रीलाई, बालै छैन त। वेटर आएर के हुन्छ भन्दै मजा आयो, मजा आयो, मा कसम मजा आयो हेर्नै।
ए वेटर आयो।
वेटर देवेन्द्रले वेटर आयो रे।
वेटर आउँदा के हुन्छ त?
चिया कफी भयो, यसो गर्नु खाजा मगाउन भाइ, के खाने?
भद्री चिनिस् मलाई?
जीवन राई
के गरिरहेको यहाँ?
के गरिरहेको
गरिरहेको
कफी खाँदैछौँ भाइ, के कफी खा?
मेरो?
हो तँसित म बोलिरहेको छैन,
अब
अनि भाइ तिमी को?
तिमी त्यसरी नबोल न उसँग, कस्तो कुरो गरेको?
सिधै तरे नि त।
अनि किन तिमी मलाई त भन्दैछौ?
म उसँग बोलिरहेको। म
बसेर बोल।
भद्रीको फेरि जो केटासँग गयो त्यही केटासँग कन्ट्रोभर्सी।
उसँग किन बोल्ने भाइ? हामी यहाँनिर रोमान्टिक डेटमा छौँ, तिमी कहाँबाट आइपुग्यो?
आरतीको कुरा सुनेपछि म लास्ट टाइम भद्रीलाई जुन रेस्टुरेन्टमा भेटाएको थिएँ त्यही रेस्टुरेन्टमा त्यसलाई खोज्दै गएँ।
ला
जान्छु त, गएर एउटा केबिनमा बसेर हेर्छु त अर्कै केटासँग चुम्माचाटी गरिरहेको छ बा।
नारिएर भन्छ।
मेरो कन्चट तातेर यस्तो तात्यो यस्तो तात्यो, मेरो भित्र भग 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 उम्लिरहेको थियो।
अहिले त माई भद्री my baby गर्दै थिइस् त।
त्यसको कन्चटमा हानेर त्यही ठाउँको ठाउँ ढालिदिउँ जस्तो लागिरहेको थियो, तर म मान्छेलाई झ्याप्पा हात छोड्दिनँ। प्र्याङ्क गर्नु खोज्या मलाई?
गुड, राम्रो राम्रो बानी।
म तिमीसँग किन प्र्याङ्क गर्नु?
यता कुरा गर्नु न।
प्र्याङ्क गरिरह होला, प्र्याङ्क गरे मलाई
यसको हेर्नुहोस् है, एभ्री गर्ल्स वान्ट जीवनले केटीमाथि गर्नेवाला ट्रस्ट। ए बा झ्याप्पै हानेर तिमी नै हो मेरो संसार, वेटर आए के हुन्छ त भनेको देख्दाखेरि पनि तिमीले मलाई प्र्याङ्क गरे हो र भद्री, यदि हो भने भन है, म माफ गर्न तयार छु। ए प्र्याङ्कको नाममा चाहिँ गर्दा पनि पाउने, यस्तो प्र्याङ्क दुई चारवटा त म पनि गरिदिउँ कि क्या हो झ्याम्मै।
तपाईँ क्याप्चिनो खानु अलिक।
कि जिस्क्या हो कि के हो? पक्कै पनि जिस्किरहेको छ जस्तो लागिरहेको मलाई। भद्री
देवेन्द्र उता उता हेर्न थाल्यो फेरि।
अहिले बद्री छैन भने
देखेनौ के भनिरहेको छ भाइ?
अन्त
तँसँग बोलिरहेको छैन है, तँ चुप लाएर बस, तँ चुप लाएर बस, मैले भनिरहेको भन्दै म उठि।
के भनिरहेको छ? त उठेर जान्छु तँलाई मलाई गलत तयार निकाल्नु।
अब
अहिले म तँलाई फेरि गलत तयार निकाल्छु है, तैँले चिनेछस्?
तँ को होस् र?
तेरो बाउ, तेरो बाउ,
तँ को होस्? तेरो हजुरबाबु यहाँ बसिरहेको छ, को चिने बुझिस्?
हजुर बाउ, हजुर बाउ मेरो स्वर्गवासमा छन्, मुजी त स्वर्ग जा।
स्वर्गवास हो, तँ स्वर्गवासमा छ नि, स्वर्गवास।
ओए
म भनेन मुजी, तेरो बाउ भनेको तेरो हजुर
देवेन्द्रले त मुखै छाड्दियो त, अनि मुजी.com सुजी.com पो भन्छ त। देवेन्द्रले फर्स्ट टाइम मुख छाडेको हो। आफूले माया गर्ने केटीलाई अर्कै केटाले आँखा लाउँदा त मुख छाडौँ छाडौँ लाग्दो रहेछ क्या, एकदम सही होइन है।
तँ को होस्?
तेरो बाउ,
तेरो हजुरबाबु यहाँ बसिरहेको छ, को चिने बुझिस्?
हजुर बाउ, हजुर बाउ मेरो स्वर्गवासमा छन्, मुजी त स्वर्ग जा।
स्वर्गवास हो, तँ स्वर्गवासमा छ नि, स्वर्गवास।
ऊ सिधै मुख क्या ल,
म भनेन मुजी, तेरो बाउ भनेको तेरो हजुर बाउ भनेको।
तँ बसिरहेको छस् बुझिस् नि? तँ को होस्?
त चाहिँ तुर्क जा।
कोसँग बसिरहेको छस् पहिला ख्याल गर्न।
ओए यहाँ प्राइभेट क्याबिनमा बस्न मिल्दैन तँलाई थाहा छैन?
ओए प्राइभेट क्याबिन स्याबिन होइन, अर्काको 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 प्राण प्यारीसँग बसेर तँ ठुलो कुरा गर्छस्।
ए
प्राण प्यारी भन्छ ऊ अझै
अर्काको उसको मनमा लेखाएको छ, मेरो यहाँ मनमा लेखाएको छ, बुझिस् नि?
अर्काको कहाँ ल्याएछ, कहाँ ल्याएछ? ए मनमा त यहाँ हजारौँको लेखा हुन्छ, सबले पाउँछ।
के हजारौँको लेख्छ
बिचरा। त्यसलाई किसर स्ल्यापको फर्मेलिटी अनुसार एउटा गालामा किस थियो क्या जीवन, कहाँ त्यसलाई नै मेरो जिन्दगीको ट्रु लभ हुन त जिन्दगीभर केटीले नछोको गालामा सिधै भद्रीको ओठले भएपछि अभियसली यस्तो फिलिङ्स आउनु नर्मल हो।
नर्मल बिचरा।
एक एकजनाको लेखा हुन्छ, ठुलो कुरा गर्छ।
ल देखा देखा देखा, म बसिरहेको छु, त देखा त देखा।
चुप्लाएर बस त, चुप्लाएर बस, चुप्लाएर बस। कोसँग कसरी बोल्नुपर्छ थाहा छैन तँलाई।
ए भाइ माथोक नै हिजोको फुल आजको चल्ला देवन दाइ
तँ को होस्, तँ को होस् र
बा
अघि भएन सुन्नुहोस् तेरो बाउ भनेर
त्यस्ता अलि राम्रोसँग बोल्ने गरे, फ्यामिलीलाई बिचमा नल्याए, मलाई फेरि पारो तात्छ, कन्सर्ट सेकाइदिन्छु, कन्सर्ट
तातोस् न, तेरो पालो त के लान्छ?
ला
अहिले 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 मैले फेरि फ्लाइङ किक दिनु पर्छ है तँलाई।
सेकाइदिन्छु, बुझिस् नि? मेरो आफ्नो स्ट्यान्डर्ड लेभल मेन्टेन गर्दैछु म।
लेभल छ नि त बाहिर जा, तेरो लेभल छ भने औकात छ भने त बाहिर जा।
कसो बाहिर जान, कोसँग आएर बसिरहेको छ थाहा छैन।
यो म त अघिदेखि टेबलमा बसिरहेको छु, त लिएर जा नि त, तेरो हो भने लिएर जा, सक्छस्? ल लिएर जा, ल ल लिएर जा, लिएर जा नि त, त लिएर जा भन्दा छु, तेरो हो भने लिएर जा, मेरो हो भने यो मसँग छ।
लान्छु, ऊ आफै आउँछ, बुझिस् नि? भन्नै पर्दैन, आफै आउँछ, आफै आउँछ, बुझिस् नि? ऊ आफै आउँछ, आफै आउँछ नि।
बाप रे,
ल ल ल छिटो लिएर जा। म 5 मिनट तँलाई 5 मिनटभन्दा म बढ्ता बोल्न बस्न सक्दिनँ। म 5 मिनट चुप लाएर बसिरहेको छु।
जान त, अनि जान त, के तँलाई यहाँ कुदाएर बस भनेको के?
यहाँ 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 देखिनस्, तँलाई 5 मिनटमा आउँछ भने होइन, यहाँ हेर, यहाँ म 5 मिनट यतिकै बसेर।
5 मिनट 7 मिनट गइहाल्न त फुरुक।
ए भाइ त कस्तो पागल जस्तो, ए तेरिका टाइम छैन भने जा, हगेर
तँसँग हल्ला गरेर बस्ने मेरो टाइम छैन, बुझिस् नि? म उसँग बोल्न आइरहेको,
ए
आइज।
तँ जान।
भगवान्। अनि यसले बुढी भनेको केटी देवेन्द्रसँग लपक्कै छ अनि उल्टै देवेन्द्रलाई जा भन्ने। आफ्नो बुढी सम्हाल्न सक्दैन यहाँ, अरूलाई ततर ममा गर्छ। बुढीलाई देवेन्द्र चाहिएको छ, देवेन्द्र को चाहिएको छ। अनि मैले हत्या गरेर भयो
जसको क्याबिनमा आएर बसिरहेको छ यार, अनि तेरो बाउको हो त?
तेरो क्याबिन हो यो?
त्यही त।
हो मेरो, हो मेरो, बुझिस् नि?
कस्तो पागल जस्तो कुरा गर्छ। ए भाइ सेक्युरिटी गार्डलाई चाँडो पठाउन यार, पठाउन यार, तलबाट पठाऊ कि म
पागल जस्तो। कसको सेक्युरिटी गार्ड?
देवेन्द्रलाई रिस्क हेर्नु न,
कसको ठाउँमा आएछ त?
निस्केर जाउँ यहाँबाट, कि म यो छोडेर जाउँ?
झुकेर बिर्सेर यो ठाउँमा आएछस्, बुझिस् नि? यो जा जा, तँलाई कसैले राख्दैन।
यहाँ यहाँ कोसँग छ हेर न, कस्तो पागल जस्तो कुरा गरे।
देवेन्द्रले हेर न यार, फिङ्गर क्रस हानेर बसेको छ।
यदि तिम्रो गर्लफ्रेन्ड हो लिएर जाऊ। ल तँसँग कुरै गर्न चाहिरहेको छैन मान्छे यार, के कुरा गरे?
तिमी बोल त, त चुप लाएर बस एकछिन एकछिन। तँ किन बिच बिचमा पत्तर पत्तर गरेर हो कुरा त निस्की बरु।
ल के कुरा गर, बसेर कुरा गर, बसेर बसेर फाइनल गर, के हो? यत्तिका सक्छ अर्को क्याबिनमा लिएर जान, यो मेरो क्याबिन हो यार, कस्तो आँडे कुरा गरे?
तेरो क्याबिन हो यो? कहाँ लेखाएको छ नाम?
ए
सक्सेस भने तेरो क्याबिनमा लिएर जा आफ्नै, होइन? या मेरो क्याबिनमा बसेपछि मेरो हो भद्री हो। गुड। त्यत्तिकै मलाई देवेन्द्र मनपर्छ, मैले त्यत्तिकै मलाई देवेन्द्र मनपर्छ भने हो र साँच्चीकै मनपर्छ नि यार। This is the attitude man. सबै राम्री केटीहरूको दिलो ज्यान हो देवेन्द्र।
यार बाहिर सोधेर आएछ यो टेबल कसले बुक गरेको छ भनेर,
कसैले बुझाएर आएन, मैले सब बुझेर आइसकेको छु, बुझिस् नि?
कस्तो आँडे जस्तो कुरा गर्छ भाइ।
आँडे जस्तो तँ भाइ, आँडे जस्तो छ, बुझिस् नि?
भाइ के भाइदिरहेछ
एक घन्टादेखि म उसँग बसिरहेको छु, हात उसले मेरो समातिरहेको छ, यो मेरो टेबलमा तेरो टेबल हुन्छ, कफीसँगै खाइरहेको छु, देखिएको छैन।
अँ यार, आँखै अगाडि च्वाप्पा हानिरहेछ।
अब म र मेरो प्रेमिका चाहिँ बसेर गफगाफ गर्दै थियौँ, अचानक एउटा वेटरको इन्ट्री भयो। अर्डर लिन आएको होला भनेर सोचेको त त्यो त भद्री पो लिन आएको रहेछ।
सुन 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 सुन
भन भन भन
बबाल लाग्दिरह क्या, अर्डर लिन होला भने भद्री
लिन आएको होला भनेर सोचेको त त्यो त भद्री पो लिन आएको रहेछ।
सुन सुन सुन
भन भन भन
लिन आएछ अरे।
सुन, ठिक्क साला, आज म कस्तो मान्छेहरूसँग भेटमा आएको, ठिक्क साला।
भन, तँलाई कसले आइज भने जान बाहिर, कसले भन्यो तँलाई आउनु, जा बाहिर,
सुन सुन, चुप लाएर बस।
यसले फेरि आउने बित्तिकै आफ्नो नेपाली कविता लिएर आइहाल्छ क्या जीवनले। यही चिज त मनपर्छ मलाई जीवनको।
जा बाहिर।
हेर्नु है कविता हान्छ अब यसले।
अन्त कसलाई भेट्न आइज भने हामी दुईजना बसिरहेको छौँ।
सुन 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 सुन, एकछिन
अँ सुन्न, कविता
किन
सुन्ने बानी गर।
पुरा गर्न दिएन यार,
सुन्दिनँ म, कहाँ सुन्छु?
ल सुन त, ठिक्क साला, आज म कस्ता मान्छेहरूसँग भेटमा आएको, तै
आधी भयो क्या।
सुन्दिनँ।
हो कि क्या हो? बिहान बिहान मेरो घरमा पैसा माग्दै गेटमा आएको साला, यस्ता तोरीहरूको फोटो पनि खै कता कता नेटमा आएको। तेरो थोप्रा हेर्दा त लाग्छ मान्छेको होइन बाख्राको पेटमा आएको।
ला
अरे खलासी भाइ, बसको ढोका ढ्यामढ्याम पार्न छोडेर कहाँ डेटमा आएको?
तिमीलाई कसले मुखसँग मलाई बोलाउन, कसलाई खलासी ड्राइभर भन्दैछु? खलासी के अरे, खलासी भाइ भन्दैछौ।
कविता त दामी नै दियो।
हेर्दै खलासी जस्तो छैन,
कसरी खलासी?
छोडिदेऊ न त, हो छोडिदेऊ।
हेर्न खलासीको जस्तो।
कागले नाम रुस उठोस् न, कागले आफ्नो नाम आफै काट्छ।
मलाई रिस उठ्यो,
अनि यसमा के ठुलो कुरा, कागले काग काग भन्यो भने टेन्सन गरेर हुन्छ, खलासीले आफूलाई खलासी भन्दा के गर्यो?
मलाई मन पर्दैन तपाईँलाई खलासी भनेको।
तर म होइन, म खलासीलाई सम्मान गर्ने मान्छे हो, अरूले जेसुकै भनोस्।
भद्री
अब त्यो इन्जिनियर भन्ने मिस्त्रीले मलाई के भन्छ भने खलासी भनिसकेपछि कमसेकम शब्दै शब्दमा सहचालक त भन्नु।
इन्जिनियर भन्ने मिस्त्री रे।
म सहचालक भए पनि गाडीको ढ्याकढ्याक गर्ने होइन, गर्नेवाला हो। ए यार एउटा कफी ल्याइदेऊ यार,
गोली ढ्याक ढ्याक होइन, ल्याप ल्याप चाहिँ गर्नेवाला हो रे नि त देवेन्द्र त। My lord,
खाओस् जे भयो भने म तिर्दिन्छु।
पर्दैन कसैले तिर्न, इन्जिनियर भाइ बुझेर बोल, चुप लाएर बस्नु, चुप लाएर बस।
थाहा छ इन्जिनियर हो भने के जान्छ त, इन्जिनियर त यहाँ म पालेर राखिरहेको छु इन्जिनियरलाई, इन्जिनियरलाई म भाइ पाल्छु।
तँ जस्तासँग म बोल्ने छैन कि, बुझिस् नि?
ल ल ल बोल।
अस्ति त बडो तिमीले आफ्नो मनको कुरा सबै भन्दो रहेछौ, भन्दै ए तिमी राम्रो लाग्यो भन्दै के गरेको?
तिमीलाई थाहा छ नि 5 जनासँग डेट गर्नुपर्ने हुन्छ।
त्यसलाई माया सम्झिस् यार मूर्ख।
के पात फेरा जस्तो फेर्ने हो?
कसले 5 फेरा हो? बेमा 3 फेरा फेरिन्छ,
मैले त तिमीलाई अझ यस्तो
सात फेरा हो,
7 फेरा हो। म जान्दिनँ नि त, त्यही भएर सिकाउनु भन्दैछ।
ठिक छ म छु नि त।
ला
होइन, मैले त तिमीलाई यस्तो सिन्सियर, मैले अझ के के भनिरहेको थिएँ, आफूलाई नचाहिने कुरा नि गरिरहेको थिएँ, कन्जर्भेटिभ जस्तो नि गराइरहेको थिएँ, मैले तिमीलाई चेक गराएको थिएँ, तिमी मलाई यस्तो राम्रो लागेको थियो।
कसरी तिमीले चेक गर्यौ?
सुन सुन, पहिला पहिला सुन, तिमी मलाई राम्रो लागिरहेको थियो, अझ तिमीले लास्टमा भन्यौ, उसले तिमीले आफ्नो मनको कुराहरू सबै राख्दो रहेछौ,
कठै हार्ट ब्रोकन इन्टु पिसेस यार।
जीवन जीवन
मलाई त्यो कुरा मन पर्यो भनेर तिमीले भन्यौ, मलाई यस्तो स्विट लाग्यो नि, त्यति बेला मैले विश्वास गरेँ, कसैलाई विश्वास गरेको थिएन मैले।
जीवन तिमीलाई
म आफू जस्तो थिएँ त्यहाँबाट ट्याक्क झरेर म कति धेरै कम्प्रोमाइज गरेँ, तिमीले आज यही देखाउनको लागि आएको थियौ।
जीवन यहाँ सुन, मलाई गलत नसोच।
भन, सुन सुन, अनि अर्को कुरा, मैले त यति विश्वास गरेको थिएँ नि मलाई त्यो मलाई एउटाले भाइ बनाएर गएको थिएँ, उसले आएर भन्दा नि मैले उसलाई यति कराएको, मेरो भद्री यस्तो छैन, तर तिमीले मलाई आज धोका दियो।
हो त यार, कस्तो my Bhadri so nice भन्दै थियो।
तिमीसँग डेट गर्नुभन्दा अगाडि उहाँसँग म डेट गरिसकेको थिएँ होइन?
ए मसँग गरेको त्यो सबै नाटक थियो त्यसो भए।
त्यो नाटक होइन, त्यो नाटक होइन, तिमीसँग गरेको नि, किनकि हाम्रो रिक्वायर हो नि त पाँचजनासँग हामीले डेट गर्नु।
अन्त
तिमीले पनि डेट गरेको छौ होला कतिजना, तिमीले मलाई ओपन अप भएको छैन, कति कुरो राखेको छौ। अनि I respect your privacy and I want to respect my privacy too. तर मैले जुन त्यो म चाहन्छु नि एउटा पार्टनर, उहाँलाई भेटाएँ नि त।
बोल्दा बोल्दै बोल्दा बोल्दै त भद्रीले मैले तिमीलाई कहिले माया गरेको थिएँ र माया गरेको थिइनँ पो भन्न थालेँ। मेरो यो चोखो गालामा जुठो हाल्ने त्यो पहिलो केटी थिए।
भने होइन, यसको गालामा बिचरा फर्स्ट टाइम कोही केटीले छोइदिए, त्यही पनि हातले पनि होइन क्या, ओठले छोइदियो, त्यो नि अरू केटीले होइन क्या, भद्रीले छोइदियो। अनि सकेन सकेन बा यसको जिन्दगी। यसले त त्यसलाई ओ मागो टुरुल्ला सोचेर बसेछ, अनि गएन जिन्दगी।
आज उसको कुराले त मेरो मुटु छिया छिया भयो क्या। यतिसम्म मैले उसलाई विश्वास गरिसकेको थिएँ कि मैले घरमासम्म कुरा भन्न भ्याइसकेको थिएँ, मेरो करियर सोचिसकेको थिएँ, तर आज आएर यो मान्छेले कति छिटो कुरा फेरेको भनेर मेरो पनि सनक तात्यो, तर मैले केही गर्न सकिनँ।
बिचरा मनमुटु सबै टुक्रा टुक्रा भएको नि बिचराको।
ए भाइ तिमी आफै बिचमा आएको, त आफै बिचमा आएको।
ओए ओए कसलाई भाइ बना, भाइ कसलाई बना, कसलाई भाइ बना, त को को होस् मलाई भाइ भन्ने?
ए भाइ त बिचै आफै बिचमा आएको, तिमी चुप लाएर बस न, के गर्छ यसले?
त्यो लेभल मलाई भाइ भन्ने छ?
कस्तो धेरै कानमै कराएको, अलिक रेस्पेक्ट भएर बोल्नु नि अलिकति, के हो
ए ए छोडिदेऊ।
राम्रोसँग बोल्न नि आउँदैन यार, साला कस्ता कस्ता तोरीहरू आउँछन् यार, तिमीले नि अलि राम्रो रोज्नु नि यार।
ए
यसमा राम्रो रोज्नु मलाई भन्दैछु त।
यस्तो यस्तो हावा हेर्दै हावा के के मन पर्यो यार यसमा,
तिमीलाई चाहिँ के हावा देख्यो
चप
होइन
योसँग, कस्तो हावा
किस,
हेर के गरिरहेको
देख्यो?
यो के मन पर्यो भन्दैछ उता देवेन्द्र च्वाप च्वाप दिएको दिएछ ननस्टप। बरु अक्सिजन त्यति फेरेको छैन होला,
नाटक। मान्छेहरूको अगाडि
त्यसले के रहेछ त
किस त्यति हानिरह।
यस्तै गर्छन्, मान्छेसँग बोल्ने
मान्छेको अगाडि?
ए भाइ त आफै अगाडि आएको, त आफै अगाडि आएको।
रेस्पेक्ट। ओ भाइ, ओए
हामी दुईजना प्राइभेटमा छौँ, हामी प्राइभेटमा छौँ।
ओए खलासी, ओए खलासी,
तिमी मुखसँगले बोला है, तिमी उसलाई खलासी नबोलाऊ है।
ए
तिमी तिमीलाई
बसको ढोका ढ्यामढ्याम पार्नु जा।
देख्यौ देख्यौ देख्यौ।
तिमी मुखसँगले बोला भन्दैछु म, खलासी नभन है। He is a businessman, okay, is not a खलासी।
Ram Ram Ram.
त्यही त बसको बिजनेसम्यान
ए छोडिदेऊ, उसले जे सुकै भनोस् न, त्यसमा माइन्ड गर्नु हुँदैन। उसले आफ्नो औकात आफैले देखाइरहेछ त, आफ्नो औकात आफैलाई देखाइरहेछ।
बढी नबोल है, बढी नबोल, हामी दुईजनाको कुरा भइरहेको, एकछिन चुप लाएर बस, एकछिन चुप लाएर बस, एकछिन चुप लाएर बस।
कसरी तेरो दुईजना यहाँ, हामी दुईजना रोमान्समा छौँ। डार्लिङ कफी खाऊँ,
भद्रे,
डार्लिङ कफी खाम रे,
यता यता खाऊ खाऊ।
तपाईँ खानुभएको।
दुईजना सँगै खाना आउँछ होला नि
मलाई किस गरेर यही गर्न मन हो
बिचरा। उसलाई चाहिँ त्यही किसको याद आइरहेछ मलाई किस गरेर।
कस्तो मिठो कफी यार।
भद्री?
तिमीलाई एउटा कुरो भन्छु ल, तिमीलाई म एउटा कुरो भन्छु ल।
कठै माया लाग्यो यार यो केटाको, यस्तो सानो मन भएको मान्छेहरू हुन्छन् नि साँच्चीकै बिचरा।
मैले तिमीलाई जिन्दगीमा चिट गर्छौ जस्तो त सोचेकै थिइनँ क्या, बुझ्यौ नि? कतिजनाले के के भने तिम्रो बारेमा मैले पत्याएन, मैले विश्वास गरेर बसेँ।
अन्त
यहाँ के लागेको छ मेरो मुखमा?
लाग्ने मान्छेको त अर्कै थियो, तर तिम्रै मुख पोछेर भए पनि म शान्ति गर्छु अब।
कस्तो कुरो
हेर
I do not want to be
गरेको?
यही नाटक हेर्नु, आज यही नाटक हेर्नु रहेछ मलाई।
violent.
मैले जीवनलाई मतलबै गरेको थिइनँ, किनकि मलाई यसो लाग्यो उसले मिसअन्डरस्टुड गरे जस्तो लाग्यो मलाई।
कठै गरेकै छैन यार।
एन्ड plus not only that, साँच्ची नै भन्नुपर्छ नि, he was being very disrespectful and aggressive toward to me and toward to my partner.
हो त।
त्यो कुरो, त्यो बिहेभियर देखेर चाहिँ
भद्री, यो तिम्रो सेतो लुगामा एउटा यो कलेजी कलेजी रङको कपडा च्यात्तेछ। अब मैले नराम्रो भने होइन नि फेरि, त्यो सिलाएर आऊ न ल। हेर त, सेतो लुगामा अलिकति कलेजी रङ देख्दाखेरि कस्तो कस्तो बिग्रेको जस्तो भइरहेछ। ओइ पो त हेरेको हेरै भएछु, के बोल्न लाग्थेँ के बोलिरहेको छु क्या म त्यहाँ, हेरेको हेरै भएछु क्या म, सरी के बोल्न लाग्यो के बोले बोले बिर्सेँ, बोल्न लागेको चिज बिर्सेँ त्यो हेरेर।
मलाई उसलाई मतलबै गर्नु मन परेन।
माया धेरैसँग हुन सक्छ, तर जीवन एकजनासँग मात्र बिताइन्छ। म तिमीसँग बिताउन चाहन्छु आज यो जुनीमा, अर्को जुनीमा, हरेक आउने जुनीमा तिमी केवल मेरो साथ देऊ अनि मलाई यो हात देऊ।
तिमी मेरो हो, अनि मलाई अर्को देऊ,
के देखिस् भाइ? यति देख्दा पनि तँलाई यहीँ बस्न मन लागेको छ, यति देख्दा पनि तँलाई यहीँ बस्न मन लागिरहेछ।
ओए कसलाई भाइ भने त चुप लाएर बस। भद्री, तिमीले मलाई यही देखाउन खोजेको छौ?
तिमी
त्यही भने यार।
ए यार, we are in true love, we
कहाँदेखि टुप्लेर मलाई
मैले त सुन सुन, ए भाइ खलासी भाइ, ए खलासी भाइ चुप लाग।
are getting married. ए भाइ, ए भाइ, ए तेरिका खलासी,
ला फेरि
मुख सबैले बोला, खलासी खलासी नभनाउँदैछ।
अहिले उसले हान्छ नि फेरि तिमीलाई,
मेरो पाण्डु
देवेन्द्रलाई खलासी भन्दाखेरि भद्रीलाई कति रिस उठेको छ बाफ्रे। Every boy wants this kind of girlfriend होइन? बोयफ्रेन्डलाई कसैले केही छिरिक्क भनिदियोस् न, रिसले चुर भएर कसलाई भने भन्ने खालको गर्लफ्रेन्ड चाहिन्छ सबै केटालाई हो। एभ्री गर्ल्स वान्ट जीवन जस्तो बोयफ्रेन्ड, एभ्री बोय वान्ट्स भद्री जस्तो गर्लफ्रेन्ड। गुड।
हो नि हो, बुझ्यौ?
उसले हान्छ नि फेरि।
त्यो देख्दै पाण्डु जस्तो छ।
डङ्की
हो हान्ला नि फेरि उसले फेरि हान्ला नि फेरि।
मेरो पाण्डु हो नि, मेरो प्यारो पाण्डु।
तैँले त
डङ्की डङ्की हान्छ नि फेरि।
केटीको हातबाट झुप, ए भाइ के म हातै हाल्दिनँ, केटीको हातबाट झापड खानु भने त्यो जति बेइज्जती केही पनि होइन।
सबै रोक्छ
मैले हान्यो भने त केही हुँदैन,
सोचेर बस त,
म कुर्दिनँ मान्छेलाई, छोड्नु,
उसले कुट्दिनँ फेरि, जो
सोचेर बस।
म कुर्दिनँ, म कुर्दिनँ।
पायो त्यसलाई कुट्दिनँ फेरि, उसको कुट्न पनि स्ट्यान्डर्ड छ।
मलाई भाइले हुनु मन पर्दैन।
सुन सुन भद्री,
या we are same.
मलाई यही देख्न थियो आज यही देखाउन मन थियो तिमीलाई। म कतिजनाले के के कुरा गर्दा नि मैले पत्याउँदै नपत्याएर छैन भद्री यस्तो छैन, मसँग बाहेक मलाई यस्तो गरेपछि मसँग बाहेक कोहीसँग जाँदैन, ऊ भनेको
कठै
अनि मन
प्योर नेपाली केटा खोज्ने मान्छे भनेको प्योर नेपाली केटी जस्तो हुन्छ भनेर मैले कति सोचेँ।
के लाग्दैन।
बिचरा कसम 2000% humiliation to हाम्रो इन्जिनियर बिचरा लास्ट ह्युमिलिएट गरे यार दुईजना मिलेर इन्जिनियरको माया लाग्यो।
हामी थाइल्यान्ड गएको थियौँ, अनि त्यसपछि आएर घुमेको थियौँ लगेको थियौँ 15 दिन। यो कुरा अरूलाई भन्नु हुँदैन है, फेरि अरूलाई थाहा पाउला नि फेरि।
अहिले एनाउन्स गरेपछि कसै थाहा हुँदैन
बुझेँ मैले तिमीलाई, तिम्रो पुरै मन बुझेँ,
भने ए मैले भने ए मैले तिमीलाई मात्र भनी भनेर
There is start for engineer.
पुरै
सोचिरहेको थिएँ।
को चाहिँ अगाडि।
तिमीले के के भनिरहेको थियौ तिम्रो मन बुझेँ मैले भद्री। त्यो भुसिया कुकुरसँग बाज्दा बाज्दै मलाई यस्तो कुरा भन्न मन लागिरहेको थियो नि, त्यहाँ मैले भनिनँ।
मुख छाड्न मलाई होला।
त्यसको शरीर हेर्दा लागिरहेको थियो खान्छ होला डढेको भात त्यो पनि बासी, बेहोरा हेर्दा त नि दिन मन लागिरहेको थियो त्यही ठाउँको ठाउँ फाँसी, बरु केटी घुमाउनु भन्दा धर्म पाउँथ्यो गएको भए गया अनि काँसी।
अबुई
त्यसले आफूले आफूलाई कपाल खैरो पारेर खतरा सोचिरहेको थियो होला होइन, देखिरहेको थियो पुरै खलासी।
कडक कडक कडक।
तिमी थाहा छ नि त डेटमा तिमी कति कन्जर्भेटिभ सोच छ तिम्रो, र पनि त्यो कुरालाई
मैले भनिसकेँ त कन्जर्भेटिभ मैले किन गरिरहेको थिएँ, तिमीले त्यस्तो कुरा नि बुझ्यौ लास्टमा, सुन सुन लास्टमा बुझ्यौ, तिमीले राम्रो भन्यौ, मलाई त्यो कुराले एकदम मन छोएको थियो।
तिमी अहिले तिमी त्यस्तै छौ त मान्छे, र पनि मैले त्यसलाई एक्सेप्ट गरेँ। र म भनिरहेको छु, यहाँ सुन, मलाई बोल्न देऊ न, तिमी किन यस्तो गर्छौ जहिले?
त्यही त मैले राम्रो माने, सुन सुन तिमीलाई मैले राम्रो माने, त्यस्तो गरेको होइन, सुन न अहिले त्यस्तो केही गरेन।
पहिले पनि त्यसो गर्छौ, अहिले पनि त्यसो गर्छौ। तिमी एउटा मैले बोलेको एउटा कुरो त सुन्न चाहँदैन भने हामी दुईजना कसरी अगाडि बढ्छ?
ल बोल, ल हो बोल बोल बोल।
जहाँ कि उहाँ मेरो लागि यदि मलाई के भने नि अल डे उहाँले छुट्टी लिनुहुन्छ मेरो लागि, टेक केयर गर्नुको लागि, त्यस्तो हुनुहुन्छ।
म चाहिँ लिइनँ होइन, म चाहिँ लिँदिनँ।
म केही बोल्दा तिमी बोलेको बोलेको गर्छौ, ओभरटेक गर्छौ,
काम भए पो छुट्टी लिनु, काम भए पो छुट्टी लिनु, सधैँ छुट्टी हो उहाँको लागि। अनि बिजनेसम्यान भनेर अहिलेसम्म बिजनेस देखाएको होइन।
तिमी बुझ्नै सक्दैन म कस्तो फिल गर्छु, म के चाहन्छु त तिमी कहिले
अनि
बोल न।
केटो आइफोन चलाउँदैछ, त्यो पनि भद्रीको।
जान्नै चाहेनौ। किनकि तिमी जहिले तिमी बोलेको छौ बोलेको छौ बोलेको छौ, के हो यो? तिमीलाई बोलेर
देवेन्द्र भद्रीको आइफोन चलाएर बसेको छ यार। त्यही ल हेर्नुहोस्, everybody wants this kind of relationship. गर्लफ्रेन्डको phone बोयफ्रेन्डले ढुक्क चलाइरहेछ, गर्लफ्रेन्डले बाल नदी चलाउन दिइरहेछ। यति लेभलको ट्रस्ट हुनु पऱ्यो कि अनि पो ट्रु लभ पर्छ त, नत्र त फेक लभ परिहाल्छ नि।
मात्रै हुँदैन त, तिमीले त मेरो पनि फिलिङ्स
ए तिम्रो यो रूप देख्दा नि म चुप्प लाएर बसौँ, हजुर नमस्ते, उहाँलाई पनि नमस्ते गरेर के हात पाउ परौँ म, त्यही राम्रो लाग्छ तिमीलाई?
यहाँ सुन्नु नि, यहाँ कस्तो
फोन खोज्यो भद्रीले।
मान्छेको हट भएपछि बोल्छ नि धेरै।
न मैले यहाँ सुन न, म ए भगवान्, तिमी फर्स्ट डेटमा तिमी कति बोल्दै थियौ, मलाई यति नै बोल्न दिएनौ कति।
ल अझै पनि बोल्न दिन्छु, ल बोल।
म त्यही कुरा मिलिसकेको छ, अन्तिममा आएर मैले तिम्रो के भएर
अब के त्यो कुरा नगर, त्यति बेला हाम्रो कुरा मिलिसकेको थियो।
ए सुन, होइन म एउटा कुरा भन्दैछु,
म एकछिन
रिसायो त
मसँग जो त्यो अहिले बसिरहेको छ I'm getting disturb, त्यो मान्छेलाई पठाऊ, मलाई मन परेन है।
अबुई।
होइन एकछिन किन तिम्रो हाम्रो यस्तो रोमान्टिक डेटमा हामी बिहे गर्ने प्लानिङ हुँदैछ, यो के जो पायो त्यो आएर हाम्रो टेबलमा बस्ने, यहाँको सिस्टम छैन यो
एकछिन कुरा गर्नु नि, मलाई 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 थाहा छ त तपाईँ
जो पाइ त्यही होइन है, मलाई तिमीहरूको मलाई यस्तै यो पारा हेर्न म आएको होइन है।
रेस्टुरेन्टको। ए भाइ, ए यार कस्तो यो
भर्खरै जाउँ हिँड हामी।
यहाँ सुन, म जान
म
I need privacy,
सक्दिनँ, म जान सक्दिनँ,
म्यानेजमेन्टसँग कुरा गर्छु क्या, पहिला म्यानेजमेन्टसँग कुरा गर्छु।
मलाई यहाँ प्राइभेसी चाहियो। अब म र मेरो प्रेमिका गफगाफ गरेर बसिरहेको थियौँ, त्यतिकैमा त्यो इन्जिनियर भन्ने नकर्मी हो कि सहकर्मी हो कि त्यो के अरे मिस्त्री हो, आयो र मसँग झगडा गर्न खोज्छ।
देवेन्द्रलाई प्राइभेसी चाहियो।
अब म परेँ सोझो सिधा मान्छे, म गुसुलाई चलाउँदिनँ किनकि गुलाई चलायो भने गन्ध आउँछ, त्यही भएर मैले सेक्युरिटी गार्डलाई बोलाएँ।
त्यो चाहिँ हो।
सेक्युरिटी गार्ड आउँदै आउँदैन, अब किन आओस् त, ऊ मैदेखि डराउँछ।
म जान सक्दिनँ।
म म्यानेजमेन्टसँग म अब केही कुरा सुन्न सक्दिनँ, मलाई सब पुगिसक्यो।
म यत्रो पेमेन्ट गरेर बसिरहेको छु यार।
तर एउटा कुरो सुन, एउटा कस्तो तिमी कस्तो नानी जस्तो जिद्दी गरेको हो?
म सुन्दै सुन्दिनँ, मलाई पुगिसक्यो। नानी जस्तो होइन क्या, मलाई पुगिसक्यो क्या। बोलाएको छ बोलाएको छ, के भनेको छ के भनेको छ, कहिले गुले पाइले भनेको छ के भनेको छ, म यस्तो सुन्न आएको होइन नि त।
कसैले केही भनेको छ
म म्यानेजमेन्टसँग कुरा गर्छु, जाम हिँड।
म जान सक्दिनँ, म नजाने।
म्यानेजमेन्टसँग कुरा गर्छु,
उहाँ नै मेरो
जाउँ होइन भन्छ त।
जाम हिँड, म्यानेजमेन्टसँग कुरा गर्छु
जीवनसाथी, सुख दुःखमा साथ दिने,
ओए
म।
सात जन्मको लागि म जान सक्दिनँ, म जाँदिनँ
यस्तो यस्तो चल्दैन यहाँ। मेरो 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 म्यानेजमेन्टसँग
लौ
जीवन, म जाँदिनँ। उहाँ गएर बस। हामी एकछिन
म्यानेजमेन्टसँग कुरा गरौँ पहिला। मलाई यस्तो त्यो
हातै समातेर तान्न खोज्छ त,
बोल्छ,
मान्छेको मनसँग खेलेको मलाई चित्त बुझ्दैन।
तिम्रो मनसँग मैले खेलेको छुइनँ। फर्स्ट डेटमै तिमी मलाई
ल ल म्यानेजमेन्टसँग कुरा गर्छु,
कस्तो यार
मेरो म तपाईँलाई थाहा छ नि रिक्वायर्ड
मैले केही सुन्न चाहन्न, अब मलाई पुगिसक्यो। मलाई पुगिसक्यो।
कठै बिचरा।
हो नि त ब्लाइन्ड डेटमा 5
म होइन,
यत्रो गर्दा पनि यो इन्जिनियरले छोड्न चाहेको छैन यार भद्रीलाई।
म
अनि
यत्रो लोभ यार,
हट भएपछि मान्छे यस्तो हुन्छन् मलाई थाहा छ, म पुगिसक्यो।
यिनी यस्तो डिपली लभ भएर थियो भने
ल आऊ
कठै
मङ्गो भएको त अनि आयाउ
म्यानेजमेन्टसँग कुरा गर्ने क्या,
घावै हुने गरी ताने त। देवेन्द्रले किस्तेर औषधि
पुगिसक्यो। ल आऊ
मङ्गो भएको त अनि
दिँदैछ हेर्नु है।
म्यानेजमेन्टसँग कुरा गर्ने क्या,
आयाउ
ए
ल हेर्नुहोस् के हो कि हरेक चिजको दबाई, हरेक चिजको दबाई भनेको एक थप्पड हान्नु गाला सुन्निन्छ, गर्नु ठिक भइहाल्यो। यो गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा। एक मुड्की तर नाकै फुटाइदिनु, रगत आइरहेको हुन्छ, गर्नु नाक ठिक भयो, गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा हो। पहिला पहिलाको अझ फेरि टेलमा त केटी मरेकी हुन्छ, राजकुमार सेतो घोडामा उडेर आउँथ्यो, घोडामा उडेर आउँथ्यो है, प्लेनमा होइन। अनि यो गर्थ्यो, त्यो मरेकी फेरि नै उठ्थी, दुईजनाको बिहे हुन्थ्यो। ल हेर्नुहोस्, हरेक चिजको दबाई भनेको केटाकेटी गर्लफ्रेन्ड बोयफ्रेन्डमा हरेक चिजको औषधि है। पेट दुखेको, रुगा लागेको, झाडापाडा लागेको, कोरोनाको सबैको दबाई।
म्यानेजमेन्टसँग कुरा गर्ने छिटो।
ल ल
मसँग कुरा गर्न भाइ,
कसको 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 हात झारे?
हात हाल्न दियो छैन देवेन्द्रले।
ए मसँग कुरा गर्न, मसँग त्यो भद्री मेरो, ए she is my wife.
तँसँग बोलिरहेको छैन, भद्रीसँग।
अब तँलाई के चाहियो?
त्यही त
ए
तँ बिचमा नबोल भइरहेको छु त, कहाँबाट यो कस्ता पातकीहरू आउँछन् यार मान्छेहरू यार।
ल फेरि
जो बिचमा आएको छ यार, अरू दुईजना रोमान्टिक डेटमा बसिरहेको छ।
म्यानेजमेन्टसँग कुरा गर्नु
अहिले जाउँ जाउँ, कसले के गर्दैछ ल होइन,
ओए
पाण्डु आओ हेर्नु नि सबै उयो भयो।
त्यो हात बिस्तारै गर भाइ, म लिएर हिँड्छु ल। ए म लिएर हिँड्छु ल, तेरो म्यानेजमेन्ट भएको तैँले के गर्छु ल, के गर्छु ल,
घिस्रिने गरी तान्यो त नि
ल आइज,
त्यसले मलाई चिनेकै छैन ल।
अबि। ल हेर्नुहोस्, एभ्री गर्ल वान्स अब देवेन्द्र जस्तो बोयफ्रेन्ड, केटीको झोला बोकेर हिँडिदिनु पर्ने रे, एकदम राम्रो क्युट रे।
पाण्डु
केटीहरूको सोच बुझ्नै गाह्रो छ के, बुझ्नै गाह्रो छ। उनीहरूको ब्याग बोक्दियो भने राम्रो जेन्टलम्यान रे, अनि देवेन्द्रले बोक्दियो। यहाँ हेर्नुहोस्, अब देवेन्द्रभन्दा ठुलो जेन्टलम्यान कोही हुनसक्छ यो संसारकै नेपालकै युवतीहरूको लागि? ल हेर्नुहोस्, झोला भिडेर हिँड्यो।
मलाई थाहा थिएन कि जीवन म्याडली इन लभ मसँग भएको थियो भनेर।
अँ
जब उसले हात तान्यो नि मेरो, त्यतिखेर मैले देखेँ उसले मलाई धेरै माया गर्दो रहेछ भनेर।
हो त, आइज मसँग भन्न खोजेँ अन्त सिधै।
प्लस त्यो कुरो चाहिँ मलाई अलिक मन परेको थिएन। He was acting like a psycho.
अँ
र पनि यो कुरो चाहिँ म एकदम प्रोफेसनल वेले सर्ट आउट गर्न चाहन्छु। त्यही भएर म र मेरो पाण्डु हामी गयौँ म्यानेजमेन्ट टिमकोमा यो प्रब्लम सल्भ गर्नुको लागि।
बाफ्रे, सभ्य रहेछ त भद्री त।
ओइ पैसा भने
अफिसमा गएर ढोका ढकढक गर्दैछ त नि। ल हाम्रो फाइनल्ली डिरेक्टर सरको पनि दर्शन भयो है गाइज, अब मजा आउँछ।
ओहो ल
अति समस्या पऱ्यो सर। अब
बिचरा।
यहाँ मायामा खेलबाड भइरहेको छ।
अँ
कसले खेल्यो तिम्रो माया?
भद्रीले
मलाई कस्तो लागिरहेछ भन्नु न, त्यो हामी स्कुलहरूमा जस्तो हानाहान पर्थ्यो नि कहिलेकाहीँ, अथवा मुख छाडाछाड अथवा केटीको लागि फाइट परिरहन्थ्यो नि स्कुलतिर, त्यतिखेर हामीले के गर्थ्यौँ भने डाङडुङ हानिदिन्थ्यौँ नि त, बाल हो जे पर्छ देखा जाएगा भनेर डुङ डुङ हान्थ्यो नि त हामीले त। अनि लास्टमा त अब प्रिन्सिपलले त अफिस बोलाएर यहीँ जाऊ, तिमीहरूको बाउमा बोलाउँछु, के भयो मलाई पहिला सुरुमा सब कुरा एक्सप्लेन गर भनेर भन्थ्यो नि प्रिन्सिपलले। सेम त्यस्तै क्या, यो जीवन भन्ने एउटा बच्चाको गर्लफ्रेन्ड चाहिँ देवेन्द्र भन्ने अर्को बच्चाले खोसेर लिएर गइदियो, प्यारमा डुबाएर लपालप मार्यो। यो लपालप मारेको कुरा अर्कै साथीले भन्यो, उसले विश्वास गरेन, लास्टमा लाइभ देख्यो अनि पुरै फाइट पऱ्यो। फाइट परेपछि प्रिन्सिपलले पक्रे, प्रिन्सिपलले पक्रेर के भयो भनेर सोध्दैछन्। ल त्यस्तै खालको सिचुएसन। अनि हाम्रो डिरेक्टर सर वा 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 जहिले साइडमा आसेपासे नभइकन त फेरि नबस्ने रहेछन्, बडी गार्ड राखेर बस्ने के। हुन त ब्लाइन्डेडको डिरेक्टर हुन्, सान मान त हुनु पर्यो नि अलिकति हो। Good good.
भद्रीले
पहिला सुरुमा मलाई माया गर्छु भन्यो, मेरो डेटमा सबै कुरा मिले जस्तो गर्यो। मैले कति अझ उसलाई बुझ्नलाई, मैले डेटिङमा कति बुझ्नलाई कन्जर्भेटिभ नेपाली प्योर केटा भनेपछि कति कुरा कस्तो सिचुएसनमा पुग्छ, कन्जर्भेटिभ कुराहरू नि सिक्नुपर्ने हुन्छ भनेर त्यस्तो कुरा गरेँ मेरो आफ्नो साइडबाट। त्यही पनि उसले त्यो लास्टमा गएर मलाई आफूलाई हँ भन्ने, हँ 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 भनेर सबै केटीको कुरामा हँमा हँ मिलाउने भन्दा पनि यस्तै केटा मनपर्छ, यस्तै केटा राम्रो लाग्छ भनेर उसले मसँग मायामा माया मिलायो।
अति लामो बोलेको के अलिकति सर्ट के समस्या? मेन समस्या के हो? मेन समस्या चाहिँ के हो?
मेन समस्या मैले माया गुमाएँ भन्नाले मलाई मायाले धोका दियो, भद्रीले धोका दियो सर।
कसले धोका दियो? यो भद्रीले?
अँ यही भद्रीले धोका दियो।
यो भद्रीले रे।
भद्री के भन्छु?
मैले उसलाई कहिल्यै माया गरेको थिइनँ, सिर्फ हाम्रो डेट भएको थियो। अनि डेटमा अब मलाई थाहै छ करियरमा 5जना हुनुहुन्छ, 5जना डेट गर्नुपर्ने हुन्छ, त्यो रिक्वायरमेन्ट नै हो नि त।
उसले चुम्मा खाइदिएको थियो गालामा, त्यतिमै पागल भयो केटो।
धेरै कुरा म बुझ्दिनँ, माया गरे हो।
मैले उसलाई कहिले माया गरिनँ र कहिले उसलाई मैले एडमिटै गरेँ।
उसले झुट बोल्दैछ सर, झुट बोल्दैछ।
ल तिमी राम्रो हेर, यही भद्री हो, थोडा हेर त, यही भद्री हो।
यही भद्री हो, यही भद्री।
डिरेक्टरले कति धेरै सेयर गरे क्या, कति धेरै लाइक यही हो र यो नै भद्री हो, अर्को भद्री त होइन नि, त्यस्तो टाइपको के। के हो भद्रीको डबल रोल आउँछ कि क्या हो?
मैले तिमीलाई कहिले म तिमीलाई माया गर्छु कहिले भन्न ल, कानको
तिमीले डेटिङ डेट तिमीले माया गर्छु भनेकै हो, तिमीले यहाँ झुट बोल्दो रहेछ, बुझ्यौ नि? झुट बोल्ने बानी अलिक कम गर।
सर म ढाँट्दिनँ, जिन्दगीमा म कहिले ढाँट्दिनँ।
ल ठिक छ ठिक छ, ल त्यो दिन जे के भयो तिमीहरूको बिचमा के हुन्छ भनेर एकछिन म बोल्दैछु नि
माया गर्छु भन्यो, अन्तिममा किस पनि गर्यो
त्यही त,
होइन, मेरो कुरा काटिस् कि तेरो अस्तित्व सफा पारिदिन्छु है। धेरै बढी बोले घरमै आए हानिदिन्छु,
अबि सिधै धम्की। मा कसम यो डिरेक्टर सर पहिला स्कुलको होइन डन थियो, स्योर भनिदिन्छु। त्यो क्लासको डन हुन्छ नि, जस्तो क्लासमा 20-30 जना हुन्छ, 20-30 जनामा अब एउटा केटा चाहिँ डन टाइपको एटिट्युड भएको केटा हुन्छ नि, मतलब मै हुँ भन्ने टाइपको, त्यो चाहिँ डिरेक्टर सर थियो। ल स्योर म बोल्दैछु, तेरो अस्तित्व सफा पारिदिन्छु, चुप बुझिस्, डन हो म, डन, फर्स्ट डन। गुड। ए मुला छिट्टिन।
मिटरको खाल्टो खनी त्यहीँ गाडिदिन्छु, टुक्रा टुक्रा पारी खोलामा फ्यालिदिन्छु। बढी नबोल है। हिजोको छाउरो अलिक खुला गर्छिस्, जे भए पनि तेरो म बाउ।
इन्जिनियरले भन्दा खतरा ऱ्याप त फेरि डिरेक्टर सरको जान्छ नि त।
सर। समस्या कुरा अनि समस्या भन्ने ठाउँ कहाँ हो त सर?
समस्या त मैले बुझेँ त बुझिरहेको छु, कति बोलेको हो, यही भन्ने हो समस्या, यही भन्ने हो।
यहीँ आएर समस्या भन्नु परेन?
तर भन्ने तरिका हुन्छ नि त, भन्ने तरिका हुन्छ क्या, समस्या भन्ने तरिका हुन्छ।
अनि मैले समस्या भन्न आइरहेको छु नि सर।
हजुर ज्यू ज्यू गरेर पनि भनिन्छ, सर यस्तो यस्तो भयो होइन, सिम्पल तरिकाले पनि भन्न सकिन्छ।
हो त्यसै गरेर भन्न खोजा हो।
किन एग्रेसन भएको? पानी खाने
एग्रेसन होइन
देवेन्द्र चाहिँ बाठो छ क्या कसम।
आदि खान्छु आदि।
देवेन्द्र सबसे चलाक चण्डाल केटा अफ the world हो। किन थाहा छ? किनकि डिरेक्टरकोमा आएको बेलामा कहिले पनि एक्स्ट्रा चिजहरू बोल्दैन, चुपचाप लागेर आफूले आफूलाई सोझो देखाउँछ क्या, त्यो मेरो गल्ती छैन भनेर देखाउनलाई। कम्ताको बाटो छ यो देवेन्द्र।
म मेरो खाने बानी छैन सर, अरूको जुठो खाने बानी छैन।
के खाने? खाने जुडो खाने?
जुठो खान्छु त सिर्फ मायाको जुठो खान्छु।
अन्त उता फेरि यहीँ रोमान्टिक चलिसक्यो,
कति रिसाएको आइज, हक गरौँ आइज।
रिसाएको रिस उठ्छ नि सर,
कति रिसाएको, कति
अफिसमै चुम्मा हान्न मात्रै बाँकी छ फेरि त्यो देवेन्द्र र भद्रीले। के भन्नु बिचरा इन्जिनियरको पीडा नेक्स्ट लेभल छ नि आज।
रिसाएको? आइज, किन रिसाएको?
रिस उठ्छ नि सर, रिस उठ्छ नि मलाई, उसले धोका दियो नि।
किन रिसाएको? नरिसा न।
मैले धोका दिएको छुइनँ सर, बारम्बार तिमी त्यसो नभन न, त्यस्तो क्लेम नगर।
अब यस्तो छ, म एउटा कुरा के भन्छु भन्दाखेरि होइन, आफ्नै बाउको सम्पत्ति पनि नि छोराले बाउको मन्जुरी बगैर उसले पाउँदैन अहिलेको जमानामा होइन।
हजुर हजुर हजुर।
अन्त नि
भनेपछि यो अर्काको छोरी कसरी तैँले पाउँछस् ल भन् त?
त्यही त,
त्यसो ब्लाइन्ड डेटमा किन आएको त? पार्टनर खोज्न आएको होइन सर, घरको पर्मिसन बिना आएको, भागेर आएको र यहाँ।
पार्टनर खोज्न आएको। ए सुन न, ओए उसको पनि मन्जुरी चाहिएन, उसले भन्दैछ मैले माया गर्दिनँ भनेर।
उसलाई मन पर्दैन भने सिधै त यार
मैले त्यही
मोबाइल राख।
केटीले। यो चकचके बच्चा फेरि देवेन्द्र चाहिँ क्लासको सबभन्दा चकचके बच्चा गरिरहने ऊ। उहाँ डिरेक्टर यस्तो सिरियस टकमा उहाँ गर्दैछन्, ऊ मोबाइल चलाएर क्यान्डी क्रस खेलेर बसिरहेको छ मुला।
के हो सेल्फी खिच्ने ठाउँ हो?
त्यही त,
यसको बेहोरै हेर्दा यस्तै छ सर, त्यसै मैले खलासी जस्तो छ भने होइन सर।
तिमी त्यसो नभन ल, खलासी खलासी नभन न,
ओ खलासी जस्तो छ
फेरि खलासी भन्ने
उसले पाण्डु
त किन?
बित्तिकै रिस उठ्छ उसलाई।
पाण्डु होइन गान्डु हो।
भद्री एकछिन चुप लाग, एकछिन
पाण्डु होइन गान्डु अरे, सही सही सही, पाण्डु होइन गान्डु हो अरे।
भएर केही पनि हुँदैन संसारमा नि।
किन खलासी भन्नु मेरो माया गर्ने मान्छेलाई?
रिसाएर केही कुरा पनि समाधान हुँदैन है, जे कुरा पनि मिठो बोल्नुपर्छ है।
यस यस यस,
अनि मलाई यस्तो फिल भयो हेर जीवन, धेरै कुरा त म भन्दिनँ होइन, एउटा डाइलग याद आयो क्या मलाई होइन, यो घमण्ड देखाएर केही पनि हुँदैन।
हजुर।
सोच त्यो दिन जब तँलाई चितामा जलाउन लागिरहेको हुन्छ, वरिपरि आमा बुवा रुँदै कराइरहेको हुन्छ, बाउले दागबत्ती दिनु भन्दै बताइरहेको हुन्छ, तेरो शत्रु नि त्यो दिन तेरो गुणगान गाइरहेको हुन्छ, तेरो यो वीरगाथा त्यो दिन सबैले सुन्छन्, आखिर घमण्ड गरेर के पाइस् भनेर सबैले भन्छन्। हेर्दा हेर्दै त चितामा जलेर राग हुन्छेस्, समयसँगै नि सबैले तँलाई भुल्छन्।
हो
त्यही भएर यो सानो सानो कुरामा चाहिँ नि झगडा गरेर केही पनि हुँदैन, समाधान हुन्छ।
सरकै अगाडि भद्रीले भने यो पाण्डु तिमी जस्तो छैन, तिमी जस्तो सोच भएको छैन, प्योर नेपाली केटा जस्तो छ भने।
अन्त
हुन त कहाँबाट म जस्तो होस्, म परे एउटा केटीलाई मात्र माया गर्ने, त्यो भुसिया कुकुर दिनका दिन कुकुर्नीहरू फेर्दै हिँड्ने, घरि आरतीलाई गएर चुम्माचाटी गरेछ, घरि भद्रीलाई गएर चुम्माचाटी गरेछ, घरि कुन्चाइलाई लिएर हिँडेछ।
त्यो पर्यो। त्यो चाहिँ हो,
अरे भद्रीको सोच कति छिटो चेन्ज भएको यार।
त्यही भने यार
ब्लाइन्ड कार्ड छ, ब्लाइन्ड कार्डमा एकजना अझै थपिनुहुन्छ हाम्रो कन्टेस्टेन्ट, उहाँसँग डेट बस्नु,
एकजना
हजुर
अरूजना अझैजना छन् त, अझै चारजना छैनन् र उहाँसँग डेट बस्नु के त मन मिला भद्रीभन्दा राम्रो छ कि?
मात्रै।
किन भन्दै नि जिन्दगीमा दुईजना नचाहे नि जबरजस्ती केही पनि कुरा हुँदैन होइन। हामीले यो सोच्नु पऱ्यो, हामीले जिन्दगीमा जे कुरा चाहेको हुन्छ नि त्यो पाउँदैनौँ क्या।
अन्त
समयभन्दा अगाडि र भाग्यमा नलेखुन्जेल नि केही कुरा पनि पाइँदैन, आफ्नो बनाउन सकिँदैन।
ल ल ठिक छ सर, ठिक छ।
यति कुरा चाहिँ बुझ्नु।
तर म अरू केटा जस्तो प्ले बोय होइन नि सर। म भनेको यस्तो केटा म एकजनासँग मात्र माया गर्छु क्या सर, दुनियाँ केटीहरूलाई लिएर हिँड्दैन। म जिन्दगीमा बार ल्याउने भन्दै एउटा केटीसँग हिँडेको छ, घरि अर्को केटीसँग हिँडेको, अर्कोसँग चुम्माचाटी गरेर त्यस्तो मन पर्दैन सर।
तिमी
समस्या योसँग हो कि भद्रीसँग हो?
उसँग हो,
अनि यस्तो कुरा किन गरेको?
त्यही त,
उसँग अहिले ऊ पनि छ नि त, उसले त्यस्तै ठुलो ठुलो कुरा गरेको सर मसँग अघि भर्खर
कसैले केही भने हो?
भनेको, मलाई आरतीले आएर भनिसक्यो सर, आरतीले आएर सब कुरा डिटेलमा भनिसक्यो मलाई।
आरतीलाई नि मुछ्थ्यो।
त्यो केटीको विषयमा तिमीलाई केही थाहा छैन, त्यसले नि मेरो पाण्डु मुखबाट पाण्डु
आरतीबाट पाण्डु घस्नलाई हुक्कावालीको यत्रो चाल, वाह हुक्कावाली वाह, मैले माने मा कसम लुट फिल्मको भन्दा नि खतरा आइडिया लगाइदिएर भने आरतीले।
घोस्नुलाई त्यसले के के षड्यन्त्र राख्ने, तिमीलाई के थाहा?
Don't believe everything you hear. There is always three sides of the story.
Okay sir, yes
Yours, theirs and the truth.
अनि हुक्कावालीले भनेको चाहिँ किन नपत्याउने यार director sir?
yes sir,
हुक्कावालीले त्यही त भनेको थियो नि। अनि देवेन्द्र भन्नेसँग भद्री चुमाचाटी गर्दै हिँड्छे, यो आरतीको यो भद्रीको पछि नलाग भनेर भनेको थियो आरतीले। अनि त्यो कुरा त उसले लाइभ देखिसक्यो। अब हेर्दाखेरि पनि everything you hear is not truth भनिदिने, उसले त एभ्रिथिङ you watch भइसक्यो, देखिसक्यो क्या, देखिसक्यो बिचराले गरेको त लाइभ देखिसक्यो। डिरेक्टर सर पनि यार
भनेको बुझ्यो नि?
बुझ्यो सर।
त्यही भएर अरूको कुरा विश्वास गर्ने होइन, आफूले देखेको हुनुपर्छ।
मैले प्रुफ, उसले प्रुफ देखायो सर, प्रुफै देखायो क्या, भिडियो रहेछ।
देखे त को दिया लाइभ लाइभ
उसँग सँगै कोठामा
भिडियोमा देखेन त्यसले जबरजस्ती गरेको।
ए भयो नबोल।
सुत्न गएको, रक्सी खाएर सँगै कोठामा सुत्न गएको, चुम्माचाटी गरेको।
भाइ प्रुफ यहीँ।
ए
अब यस्तो छ क्या, सायद यो कुरा मसँग नभए पनि हुन्थ्यो,
ल अफिसमै चुम्मा हानिरहेको छ अनि।
हजुर हजुर,
दुईजनामै सल्भ भइसकेको कुरा हो होइन। म के भन्छु भन्दा nothing is permanent, it will change है।
yes sir,
त्यही भएर चाहिँ मैले चाहिँ के देखेँ भन्दाखेरि होइन, हुन त म कुनै जज होइन होइन, म न्यायाधीश होइन, तर पनि मैले के यति कुरा चाहिँ म बुझ्छु, किनभने केही सामान्य ज्ञान मसँग पनि छ होइन। तिमीले उसलाई मन पराउँछौ, उसले तिमीलाई मन पराउँदैन, कुरा यहीँ सकिन्छ।
सक्यो त, हो त, यति भएपछि सक्यो, जबरजस्ती गरेर माया पाइन्छ।
जीवन चाहिँ सरको अगाडि मेरो विषयमा के के भनिरहेको थियो, मैले भनेर उसलाई I love you, उसलाई I love you साँच्ची नै भन्नुपर्छ नि, पहिले पनि भनेकी थिइनँ।
मलाई ढाँट्नु फ्याट्टै मन पर्दैन।
अन्त
साँच्ची नै भन्नुपर्छ भने उसले डेटमा कस्तो अक्कडे अक्कडे कति हार्ड टाइम दिएको थियो, र पनि मैले उसलाई किस गरेँ एट the एन्डमा, किनकि I'm a very nice person. उसले आज यस्तो बिहेभ देखायो कि यो कुरोले त मलाई सोचिरहेको थिएँ हामी साथी बनिन्छौँ भनेर।
तर तोबा तोबा भद्री यो कपाल बाँधेर नआऊ यार, मा कसम कस्तो लाफिङ बुद्ध जस्तो देखिरहेको छ त्यो। कपाल बाँधेर नआऊ, सुहाएन। सबै चिज यति राम्रो, त्यो टाउको चाहिँ देखिरहेको छ यार। अर्को चाहिँ खोलेर आऊ ल, कपाल भने नि फेरि
अब यस्तो हरकतले साथी त केही पनि म बनाउन चाहदिनँ।
होइन? ब्लाइन्ड डेटमा नि कोही पार्टनर पाएन
कपडा खोलेर आउले फेरि कपडा।
हजुर
भने तँलाई म एउटा कुकुनी मिलाइदिन्छु, त्यही कुकुनीसँग तँलाई म बिहे गराइदिन्छु, हनिमुनमा गु हाली पठाइदिन्छु, भ्वाक्क हाली तँलाई चन्द्रगिरी डाँडा पठाइदिन्छु।
मैले के भन्दैछु,
अब मलाई अलिकति प्रेसर बढिरहेको छ, किनभने कति किन नभन्छ यार,
इन्जिनियरको भन्दा खतरा दिन्छ नि त फेरि हाम्रो डिरेक्टर सरले।
यो मान्छे यस्तै छ, केही कुरै बुझ्दैन।
सिम्पल कुरो छ त यार, सिम्पल कुरो छ त यार।
त्यही त, केटीले मन नपरेपछि सिद्धियो त।
तिमीले लास्टमा त त्यही कुरालाई हुन्छ ओहो मलाई होमा हो थप्ने केटा भन्दा यस्तै केटा मनपर्छ भन्दा किन भनेको त त्यसो?
एउटा कुरा म तिमीलाई के भन्न चाहन्छु भन्दाखेरि सुन न,
ओ खलासी भाइ तिमीसँग म बोलिरहेको छैन।
कति सिरियसली लिएको बिचरा।
तिमीलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि देखेको कहिले पाइँदैन, लेखेको लेख्नुपर्छ क्या।
अँ
लेख्यो भन्दैमा आज एउटासँग भोलि अर्कोसँग लेखेर बस्ने होइन नि।
त्यो देखे पनि अब सक्छ, जसले सक्छ त्यसले गर्छ। हेर नि,
सरले बोल्दा बोल्दा मसँग रिसाएर तँलाई कुकुर्नी मिलाइदिन्छु भन्नुभयो, तर खासमा कुकुर्नी मलाई होइन, मेरो अगाडि भएको भुसिया कुकुरलाई मिलाइदिनु भयो।
झन्डै फेरि चुम्मा हान्नु लाग्थ्यो। अन्त
जलीहरू जलिरहन्छन्, मेरा पाइला बढिरहन्छन्, कुकुरहरू भुकिरहन्छन्, खुट्टा उचाली मुतिरहन्छन्। दसौँ वर्ष सँगै बसेर श्रीमान श्रीमती त छुट्टिन्छन्, डिभोर्स हुन्छ भनिसकेपछि त यो अहिलेको कुरो ब्लाइन्ड डेट सुरु गरेर त कति भयो, 3-4 महिना भयो होइन।
हो हुन्छ त यार। अन्त नि
तिमीहरू के भयो कसो भयो भित्री कुराहरू होइन, त्यो मलाई थाहा छैन।
हजुर
मैले सुन्ने भनेपछि दुइटै पक्ष मात्रै सुन्ने हो होइन।
मैले सिर्फ
अब यो मान्छे को मलाई अहिले यो केसमा मलाई थाहा छैन है, दुइटा कुरो हो।
खले हो
त्यही खलेर पुऱ्याइदियो त के गर्ने होइन। हेर त चपक्क छ त।
बोल है,
त्यसैले भन्नु क्या, मैले के हेर्ने भन्दाखेरि दुइटै पक्ष हेर्छु जहिले पनि।
अनि मैले भन्दैछु त चपक्कै छ नि।
म कहिले पनि एउटा पक्ष हेरेर डिसिसन दिन्न होइन। मलाई हेर्दा मात्रै यस्तो देखिन्छ है, कमिना छु नि म फेरि।
लास्ट
अब तिनैजना बिच डिस्कसन चल्दै थियो, म्यानेजमेन्ट अनि त्यसपछि आएर भद्री र त्यो इन्जिनियर, नामको इन्जिनियर झगडा गर्दै थिए। अब आफू परे पिस किस लभर।
नामको इन्जिनियर रे। अँ पिस लभर होइन किस लभर हो।
अब भद्रीलाई देखिसकेपछि म कसरी वार गर्न सक्छु, म त मात्र भद्रीलाई किस गर्न सक्छु, त्यही भएर I was so romantic.
गुड। अँ
यो रिस रागले केही पनि हुँदैन, मायाले कुरा गर्नु। बरु सँगै बसेर कुरा गरे भए बोलाएर ल भद्रीलाई होइन, भद्री के भयो कसो भयो, ममा के गल्ती भयो होइन, ममा के
अन्त नि त्यस्तो पो गरेको थियो यार
गर्न खोजेको हो मैले, हो सर,
गल्ती भयो, म सच्याउन सक्छु कि होइन, बरु म मन परेन भने मलाई मुखमै भनिदेऊ होइन, मैले तिमीलाई धेरै मन पराउँछु, यदि तिमीलाई म मन पर्दैन भने तिमीलाई कसरी मनपर्छ म त्यही भन्न खोज्छु भनेर हुन्छ कि।
हो सर। तर होइन सर, ल म भन्छु, मैले हो त्यही भन्नलाई उसँग म भेट्न खोज्नलाई जाँदै थिएँ, मलाई आरतीले भेटेर सब कुरा भन्यो, त्यसपछि मलाई शङ्का लागेर त्यही पनि म विश्वासै गरेको थिएन।
भेट्न गएको, तर चुम्मा चटारी।
उसलाई मैले यति विश्वास गर्थेँ कि उसले मसँग सब कुरा सेयर गरिसकेको थियो, तिमी जस्तो मान्छे मलाई मनपर्छ, म माया गर्छु भनेर भनिसकेको थियो। त्यही भएर मलाई त्यही विश्वासले र उसको विश्वासै लागेको थिएन, त्यही विश्वासले मैले अलिकति त्यही पनि हो कि भनेर आरतीको कुरामा अलिकति मात्रै सोचेर म गएको थिएँ उसलाई भेट्न भनेर गएको, उसँग देखेँ। आफ्नो माया कोही अरूसँग बसेको भेटेपछि कसलाई रिस उठ्दैन सर?
त्यही त यार, चित्त दुख्छ, मुटु फाट्छ नि।
म पनि कुल हुन्छु नि, म पनि बुझ्छु नि सर। मैले एकजनालाई मात्र माया गर्छु, उहीसँग जीवन काट्न म चाहन्छु। म घरि एउटासँग घरि अर्कोसँग चेक गर्दै हिँड्ने त्यस्तो म चाहन्न सर।
त्यसो अरूसँग डेट नबस्ने। अब
त्यही त।
बरु बस्दिनँ, मलाई मन परेन भने बस्दिनँ सर। यस्ता ब्लाइन्डेड
अनि एउटा भद्रीको लागि चारवटी केटी नै त्याग दिने, तिनटी बाँकी छ क्यारे अझै योसँग बस्नु। तिनटी हो कि दुईटी हो बिर्सेँ। जे होस्, भद्रीको प्यारमा यति साह्रो डुबेको यो मान्छे यार। तैट
ब्लाइन्डेड त्यस्तै हुन्छ।
ठुलो कुरा गर्ने होइन है त, कसको आँडा बोलिरहेको छु
कोला कोला।
आफ्नै हो, इन्जिनियर हो, त्यत्तिकै जे मनलाई त्यही बोल्छ।
ए डाइरेक्टरसँग यत्रो एटिट्युड।
त नि? बाघको भेषमा ढुकुर हो, बाघको भेषमा भुसिया कुकुर हो, लोकलको नाममा बोइलर कुकुर हो, मर्दको नाममा साला जाँठा मरो। बढी ठुलो कुरा गर्छस् अँ त गइहाल त, ओइ निकाल्दै त्यसलाई त।
ल डाइरेक्टरले त निकाल्दै त पुरै।
म एउटा कुरा भन्छु, एउटा कुरा ओ
ए
ल बा इन्जिनियर त डन रहेछ बे, जोसुकै आओस् न नडराउने।
कसलाई सुनाएको,
ए के गर्छस् हाँ, जा जा उजा म यहाँ बसु, कुरा बाँकी छ मेरो। गुड। डाइरेक्टर सरसँग नि डराएन यार इन्जिनियर। वाह वाह वाह, यो हो नि त तरिका।
के कुरा
म एउटा कुरा भन्छु, मलाई यहाँ केही पनि चित्त बुझेन, यस्ता कुरा मलाई यहाँ चित्तै बुझेन।
के कुरा? दुईटा कुरा भन्, दुईटा कुरा भन्, एउटा कुरा मात्रै होइन।
ब्लाइन्ड डेटमा हावादारी कसैको मनसँग खेलवाड गर्न आएको होइन, बुझ्नुभयो? यति कुरा बुझ्नु। तपाईँलाई पनि म यो कुरा भनेर जान्छु।
ओए औँलै देखाएर बोल्यो त।
ओए को बोलेको?
ओइ
म यस्तै गरेर बोल्छु,
ओए
चुप लाग्न, चुप लाग्न।
चुप लाग, तेरो मसँग बोल्ने लेभल छैन, बुझिस्?
ल
मिलेन लेभल तेरो बाउ होला। बाउ फेरि साइडमै छ डिरेक्टर सर। अब डिरेक्टर सरसँग लेभल मिलाएर मैले भनेको छु जब ग्रान्ट चाहिँदैन हो, सही हो सही हो इन्जिनियर। डिरेक्टर सर त यार पानी दिँदै हुनुहुन्थ्यो त।
म डाइरेक्टरसँग कुरा गरिरहेको।
अन्त डाइरेक्टरसँग गरिरहेको छ त यहाँ।
जीवनलाई पक्कै यो आरती सासु आमाले उचालेको हुनुपर्छ। साँच्ची नै भन्नुपर्दाखेरि पाण्डुको र मेरो माया यति धेरै दह्रो छ कि संसारको कुनै शक्तिले पनि तोड्नु सक्दैन। त्यस्तो धेरै डह्रो छ हाम्रो माया एकअर्काको लागि।
फेभिकल लगाएको छ नि त अहिले।
यो आरती सासु आमाले कर्मको फल जरुर एक दिन भोग्छे।
अन्त आरतीलाई
एउटा केटाले अर्को केटीसँग घुमाएर हिँड्दा भोलि अर्को केटीसँग घुमाएर यहाँ blinded भनेको Partner खोज्न आएको यो मान्छे त्यो 5-6 जनासँग
यही त हो नि ब्लाइन्डेड, यही हो ब्लाइन्डेड is a game.
ए भाइ यहाँ पार्टनर हेर नि त, भइसक्यो त।
डेट बस्दैन। के को पार्टनर?
ए तेरो त घरको हुनु पऱ्यो नि, अनुहार हुनु पऱ्यो नि केटीहरू रोज्नलाई।
मैले मेरोको कुरा हेरिरहेको छु। फले भाइ चुप लाएर बस।
बिचरा
छ्या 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 छ्या, यो अनुहारले भनिरहेछ, यो अनुहारले भनिरहेछ।
ए ए यो अनुहारले नि, यो अनुहारले हो, यही अनुहारले हो। तेरो तैँले चाहिएको केटी यही अनुहारले हो।
अनुहार भन्दा नि भित्र मन टु मन सफा छ भने त्यही नै काफी हुन्छ, बुझ्यौ?
ए छोड्यो ल, के छ?
तिमी साह्रो मूर्ख छौ, एउटा भनेको कुरो त बुझ्दैन भने तिमी के
ल भद्री,
त्यही बुझेरै रहेछ आरतीसँग चिप्किरहेको, चिप्किरहेकोसँग आएर
के बोल्यो फेरि यसले? चिप्किरहेको भने हो र? मैले त अर्कै सुने त।
भनेको कुरो त बुझ्दैन भने
सुन है,
ल भद्री,
तिमी के
त्यही बुझेरै रहेछ आरतीसँग चिप्किरहेको, चिप्किरहेकोसँग
फर्स्ट वर्ड त के भने जस्तो लाग्यो मलाई त कसम। तपाईँलाई के लाग्यो कि मैले गलत सुन्छु? अस्ति पनि चितुवालाई सोचेछु मैले। डाइरेक्टरलाई रिस उठ्यो हेर्नु न यहाँ, बाफ्रे एक्सप्रेसन हेर्नुहोस् त टाइगर।
आएर टाँसेर बसिरहेको छ।
ठुलो कुरा नगर है,
ठुलै कुरा गर्छु, ठुलै हो, ठुलै कुरा
हो डिरेक्टर त लुगा, डिरेक्टरको लुगा हेर्नु न, स्केलेटन पुरै।
ब्लाइन्डेडलाई हात नउठा, छुरा हानी मलाई,
ल डिरेक्टर किन जङ्गेको फेरि? भद्री र देवेन्द्रको माया जोगाउन यति धेरै किन जङ्गेको यो? कस्तो कस्तो प्रिन्सिपल यार, कस्तो
बसिरहेको छ।
ठुलो कुरा नगर है,
कुरै नबुझ्ने प्रिन्सिपल यार।
ठुलै कुरा गर्छु, ठुलै हो, ठुलै कुरा गर्छु।
ब्लाइन्डेडलाई हात नउठा, छुरा हानी मलाई नाङ्गो पार्न नखोज। कालो एनाकोन्डादेखि हुन्छेस् बिहोस, अफ्रिकामा देख्छिस् लाइफ देख्छिस् बिहोस, कोमा पुग्छेस् नदेखा धेरै जोस्, बुझिस्?
कालो एनाकोन्डा खत्रै छ क्या हो।
के भन्नु छ? भन्नु छ भन्।
यो ब्लाइन्ड डेटमा कस्ता कस्ता तोरीहरूलाई हालेको, यो ब्लाइन्ड डेटमा कस्ता कस्ता तोरीहरूलाई हालेको, 2-3 छाक खान नसक्नेहरूलाई खुवाएर पालेको।
अँ तँलाई पनि त्यहीँबाट हालेको। अँ
मलाई त लागिरहेछ यो ब्लाइन्ड डेटमा नि औतारी बेहोरा देखाएर डाइरेक्टरले नै हो इज्जत फालेको।
सही
तँलाई जहाँबाट हालेको उनीहरूलाई पनि त्यहीँबाट
मा कसम डिरेक्टर माथि इन्जिनियर भारी आज कसम। डिरेक्टरले त अनि हाम्रो ए डिरेक्टरले होइन नि, इन्जिनियरले त डिरेक्टरलाई हिलाएकै राखिदिए यार आज। के भयो, के खाएर आयो?
हालेको। अब हाल्न चाहिँ पाइन्छ, धेरै बोलिस् भने नि त्यो पछाडि यत्रो हालिदिन्छु, बुझिस्? ठुलो कुरा नगर, ठुलो कुरा नगर,
ठुलै कुरा गर्छु म।
लौ
यस्ता ब्लाइन्डेड स्लाइन्डेड बरु छोड्न परे छोडिदिन्छु म, छोडिदिन्छु।
छोड छोड।
तर छोड्नुभन्दा अगाडि एउटा म तपाईँसँग ऱ्याप ब्याटल खेलेर छोड्न चाहन्छु।
छोडिदिन्छु, छोड रे।
एउटा ऱ्याप ब्याटलमा मैले तपाईँलाई दनक
ओए ओए डिरेक्टरलाई rap battle challenge. Director sir तपाईँले ऱ्याप ब्याटल च्यालेन्ज एक्सेप्ट गर्नु भएन भने चाहिँ तपाईँको इज्जत जान्छ है फेरि, तपाईँले गर्नै पर्छ, गर्नै पर्छ यहाँ। ल director versus engineer rap battle, best battle of the history. आम्मामामामा, on my right there is director, on my left there is engineer, let's go भन्न कति मजा आउला। म भन्छु डिरेक्टर सर एक्सेप्ट गर्नु भएन भने मा कसम इज्जत जान्छ है डिरेक्टर सर, फेरि धेरै इज्जत गरेको छु फेरि तपाईँले दामी हान्नुपर्छ नि, फेरि
दिएर छोड्न चाहन्छु।
ऱ्याप ब्याटल खेल्छिस्?
जानु पऱ्यो है डिरेक्टर सर, किनकि डिरेक्टरले नि बेला बेलामा ऱ्याप दिएर हुन्छ, इन्जिनियरले पनि बेला बेलामा ऱ्याप दिएर हुन्छ। सो दुईजनाको ऱ्याप त चाहियो हामीलाई, ऱ्याप ब्याटल चाहियो। ल मा कसम डिरेक्टर सर चाहियो,
ऱ्याप ब्याटल खेल्छिस् मसँग?
खेल्छु खेल्छु, किन नसकिने, दनक दिएर जान्छु ऱ्याप ब्याटलबाट।
चाहियो, अँ मलाई पनि चाहियो, मलाई। ओए कडा
ओए चुप लाग, चुप लाग,
सुन
चुप्लाक हो ए अँ
चुप लाग, गर्दिनँ।
ए चुप न, मुडमा त चल्नुपर्छ कि, ठाउँको ठाउँ ऱ्यापरहरू हालिदिन्छु क्या, ठुलो कुरा नगर
अँ
देखा छ ऱ्याप स्याप, भर्खर देखेँ मैले।
है। खेल्छिस्?
खेल्छु म, खेल्छु।
ओए डिरेक्टरलाई च्यालेन्ज यार।
चान्चुने ख्यालबाट नसोच मलाई, घरभित्र जितेको मान्छे हुँ म, समाजको ढुङ्गा खाई मुटु पत्थर बनाई आमा बाउको आशीर्वाद बोकेर हिँडेको मान्छे हो,
अँ अँ
बुझिस्?
प्रत्येक समस्यामा मैले समाधानले टालिदिन्छु, प्रत्येक समस्यामा मैले समाधानले टालिदिन्छु।
अँ
यस्ता ब्लाइन्डेडका तोरीहरू सबलाई म एक्लै पालिदिन्छु। ऱ्यापको कुरा गर्नुभयो नि, ऱ्याप हाने भनिनँ नि, तपाईँलाई ठाउँको ठाउँ ढालिदिन्छु।
अँ अँ ल आइज, ल मेरो ब्याटल हो,
ल ओके,
ओए
ल
ल म आम रेडी।
चाहियो चाहियो,
ल हिँड अहिले, ल हिँड,
जाम जाम
ल ल ल ल ल।
ल हिँड, सबजना हिँड, सबजना हिँड।
जाम जाम जाम, म फुल रेडी छु।
तेरो मेरो तेरो बलात्कार हुन्छ।
ओए सबलाई राखेर ऱ्याप ब्याटल।
बलात्कार कसको हुन्छ थाहा पाउनुहुन्छ तपाईँले?
ल ल हिँड हिँड ल ल हिँड।
बलात्कार हुन्छ कसको हुन्छ? त्यहाँ जे जे कुरा भइरहेको थियो नि, जे जे कुरा गरिरहेको थियो नि डाइरेक्टरले, त्यो कुरा सुन्दा त मलाई यस्तो लागिरहेको थियो, यस्ता ब्लाइन्डेड स्लाइन्डेड सब छोडिदिउँ जस्तो लागिरहेको थियो।
ए भगवान यो के भयो? अन्त नि
अझ त्यो माथि त्यो डाइरेक्टरको ऱ्याप, त्यस्तो ऱ्यापलाई त नि म ऱ्याप ब्याटल खेलेर ठाउँको ठाउँ बलात्कार गरिदिन्छु मेरो ऱ्यापले भन्ने लाग्यो।
अन्त मा कसम डिरेक्टर माथि भारी यार इन्जिनियर आज।
त्यो डाइरेक्टरको मैले ऱ्याप ब्याटलमा बलात्कार गर्न सकिनँ भने नि म बरु कट्टु र ब्रा लाएर हिँडिदिन्छु।
अँ सही मा कसम यस्तो मजा आयो नि आजको यो लास्टको सिनले मलाई। अब I think डिरेक्टरले सब कन्टेस्टेन्ट राखेर के अरे डिरेक्टर र इन्जिनियरको ऱ्याप ब्याटल हुन्छ। हामी स्योर ऱ्याप ब्याटल एपिसोड 19 त ऱ्याप ब्याटलै आउनु पर्यो, ऱ्याप ब्याटलै आउनु पर्यो, हामीलाई ऱ्याप ब्याटलै चाहियो। ब्लाइन्ड डेटको सुपर हिट सिनेमाको सबैभरि हामीलाई ऱ्याप ब्याटल चाहियो।
के अरे डिरेक्टर भर्सेस इन्जिनियर भनेर मेरोमा पनि कमेन्ट हान्नु। ब्लाइन्ड डेटको त्यो सुपर हिट सिनेमामा पनि गएर डाङ डुङ we want rap battle है, म पनि हान्छु। सबैजना मिलेर we want rap battle between engineer and director sir है त। कसम लास्ट मजा आउनेवालामा छ, लास्टै मजा पनि आयो। Thank you all for watching, see you in my next videos. Subscribe गर्नु भएको छैन भने सब्सक्राइब चाहिँ गरेर जानु होला है त।
Mr. Nepali Pai.